नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रममा आज हामीसँग बागमती प्रदेशका सामाजिक विकास मन्त्री हरिप्रभा श्रेष्ठ खड्गी आज हाम्रो विशेष अतिथि हुनुहुन्छ। उहाँसँग हामी तपाईँ किन मन्त्री हुनुभयो, अब तपाईँ देशको लागि के गर्नुहुन्छ भन्ने सवालमा हामी केन्द्रित भएर संवाद गर्ने प्रयास गर्नेछौँ। काठमाडौँ महानगरपालिकाको उपमेयर हुँदै बागमती प्रदेश सभाको सदस्य र पहिलो सदस्यको कार्यकालमै सामाजिक विकास मन्त्री जस्तो समाजसँग जोडिएको मन्त्रालयको जिम्मेवारी पाउनुलाई उहाँले कति उपलब्धिमूलक ठान्नुभएको छ र उहाँले यो जिम्मेवारी पाइरहँदा उहाँले उपमेयर हुँदा जसरी आफ्नो प्रभाव र दबाव महानगरभित्र देखाउनु भएको थियो, त्यस्तै प्रभाव र दबाव अब फेरि बागमती प्रदेश सभाको क्याबिनेटमा र जसरी मेयर विद्यासुन्दर शाक्यलाई काठमाडौँमा हायल कायल गर्नुभएको थियो, अब बहादुर सिंह लामा जो मुख्यमन्त्री हुनुहुन्छ बागमती प्रदेशको, उहाँलाई त्यस्तो प्रभाव र दबाव उहाँले कति सिर्जना गर्न सक्नुहोला, के उहाँले लड्न सक्नुहोला? आफ्नो विभागीय जिम्मेवारी जे छ, महिलाको सवाल, अपाङ्गता भएका व्यक्तिहरूको सवाल, ज्येष्ठ नागरिकको सवाल र शिक्षाको सवालमा उहाँले जुन जिम्मेवारी पाउनु भएको छ सामाजिक विकास मन्त्रालय अन्तर्गत, त्यो छाप छोड्ने गरी जुन विगतको उपमेयरको उहाँको जुझारुपन थियो, त्यो जुझारुपन अब सामाजिक विकास मन्त्री भएपछि उहाँले छोड्न सक्नुहोला कि नहोला, हामी जान्ने प्रयास गर्नेछौँ। यो जिम्मेवारीलाई उहाँले कसरी वहन गर्न सक्नुहोला वा नसक्नुहोला, हामी उहाँकै मुखबाट जान्ने प्रयास गर्नेछौँ, विश्लेषण गर्ने प्रयास गर्नेछौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सबभन्दा पहिला चाहिँ उपमेयरबाट मन्त्रीमा बढुवा हुनुभएको र नयाँ जिम्मेवारी पाउनुभएकोमा यहाँलाई धेरै धेरै बधाई र सफलताको शुभकामना पनि यहाँलाई।
धन्यवाद, धेरै धन्यवाद।
जुन जिम्मेवारी पाउनु भएको छ नि, यो जिम्मेवारी रोजेर पाउनुभयो कि यो जबरजस्त पार्टीले भिडाइदियो?
मैले यो रोजेकै मन्त्रालय हो। मैले डे वानदेखि नै मैले मन्त्री त बन्छु नै भन्ने मलाई कन्फिडेन्टै थियो, किन निर्वाचित महिला हो नि त, निर्वाचित, अब त्यसमा पनि महिला परेँ, त्यसमा पनि अब काठमाडौँको प्रपर नेवार परेँ र अर्को चाहिँ अब निवर्तमान उपप्रमुख पनि भएको कारणले गर्दाखेरि मैले अवश्य पनि पाउँछु भन्ने कुरा चाहिँ मलाई कन्फिडेन्ट थियो।
मन्त्री चाहिँ हुन्छु भन्ने थियो, जितेदेखि नै थियो?
हजुर, कन्फिडेन्ट नै थियो। अनि थियो, जितेदेखि नै थियो, किनभने महिलालाई इन्गोर गर्न त मिल्दै मिल्दैन नि, होइन? अब
त्यो जितेपछि पनि छ नि, तपाईँलाई अझ जान तपाईँको चाहिँ त्यो आत्मविश्वास हो होइन?
हजुर हजुर
तपाईँको त खास त तपाईँ त काठमाडौँको मेयरै खोजिरहनु भएको थियो नि, तपाईँले त उपमेयरको खोजिएको थियो होइन?
हजुर, खोज्नु त हजुर, त्यो त खोजिन्छ नि। हजुर हजुर
काठमाडौँमा प्रमुख मेयर हुन्छ, त्यो नपाएपछि प्रदेश सभाको सदस्य भइसकेपछि त्यहाँ गएपछि चाहिँ म यता मेयरको सट्टा त्यहाँ मुख्यमन्त्री नै बन्छु भन्ने त्यो सपना चाहिँ आएन?
हजुर हजुर, त्यो पनि आएको थियो, किन आएको थिएन, तर त्यो हाम्रो एउटा विधि विधानहरू छन् होइन, त्यो विधि विधानलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। हाम्रो आफ्नो नेपाली कङ्ग्रेसभित्रको विधानहरू छ, त्यो विधानमा टेकेर हामी अगाडि बढ्ने भएको कारणले गर्दाखेरि प्रदेशको प्रमुखै हुनुपर्ने, म त्यतातिर त प्रदेशमा त छैन।
त्यो भने चाहिँ संसदीय दलको नेता हुनुपर्ने।
हजुर हजुर, संसदीय दलको नेतै हुनुपर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ तपाईँलाई भन्नु पर्दाखेरि भोलिको लागि मुख्यमन्त्रीको दाबीदार पनि म हुँ भनेर लेखेको पनि थिएँ होइन, तर संसदीय दलको नेता नभइकन त त्यो हुन सक्दैन।
हजुर, म त त्यो मुख्यमन्त्रीको लागि चाहिँ मार्ग प्रशस्त गर्न त्यहाँ संसदीय दलको जुन निर्वाचन हुन्थ्यो त्यसमा तपाईँ चाहिँ उम्मेदवारी दिनुहुन्थ्यो कि भन्ने लागेको थियो।
होइन, अब हाम्रो कस्तो हुन्छ भने जे पनि सबै कुराहरू संरचनाहरू विधानहरू छ, त्यसलाई नागेर त हामी जान सकिँदैन होइन, त्यस कारण त्यसलाई टेकेरै हामी अगाडि बढ्नुपर्छ।
विधानको कुरा
अब अहिले नभएपछि भइहाल्छ नि, हतार किन गर्ने होइन?
भनेपछि त्यो ख्वाब पनि छ अझै, किनभने हाम्रो
छ छ छ, किन छैन र? ख्वाब नलिकन एउटा कुरा के प्रष्ट रूपमा के बुझ्नुपर्छ भने पुग्नु नपुग्नु आफ्नो ठाउँमा छ, सपना देख्नुपर्छ, ख्वाब पनि राख्नुपर्छ, नपुग्यो भनेर निराश हुनु पनि राम्रो होइन होइन। कुनै कतिपय हामीले एउटा के सोच्नुपर्छ भने यो युवा जमातलाई एउटा सन्देश पनि हो। हामी प्रजातन्त्रको लागि लड्दै गर्दाखेरि कतिको सर्वस्व हरण भएको छ, कतिको जेल नेल गएको छ, कुनैले कसैले केही पाएन, एवं सर्वमान्यता गणेशमान सिंहज्यूले पनि केही पाउनु भएन, तर इतिहासमा नाउँ त राखेर जानु भएको छ नि। त्यस्तै हामी पनि राख्न सक्छौँ नि। त्यसकारण यो चाहिँ युवा नेताहरूलाई, युवालाई चाहिँ सन्देशै हो, हतार मान्नु हुँदैन, बिस्तारै हामी अगाडि बढ्नुपर्छ। र मलाई त झन् एक्सपिरियन्सहरू भइरहेछ नि त, स्थानीय पनि मैले चलाएर आइसकेँ, त्यसपछि अब प्रदेश चलाएको छु, अब मन्त्री भएको छु, यो त मेरो लागि त भोलि अगाडि खुड्किलो पार गर्नको लागि चाहिँ मेरो लागि त एक्सपिरियन्स नै हो नि यो त।
हजुर, यहाँको अनुभव त राम्रो छ नि, यहाँ त सबैले चिन्न चाहिँ उपमेयर भएपछि चिने, तपाईँ त 54 सालदेखि नै निर्वाचित सदस्य नै हुनुहुन्थ्यो नि महानगरको होइन?
हजुर, हजुर हजुर, एकदम एकदम हो, स्थानीय नै थिएँ त्यतिखेर पनि म।
हजुर, त्यति बेला स्थानीयमा निर्वाचित सदस्य हुँदै निर्वाचित उपमेयर, अहिले निर्वाचित प्रदेश, हजुर लगातार छ होइन?
हजुर हजुर, निर्वाचित नै, हजुर हो, मेरो कन्टिन्यू नै हो राजनीतिक चाहिँ। हजुर, लगायत म 41 साल ब्याचको नेवी सङ्घ प्रडक्टै हो, नेपाल ल क्याम्पसको।
ए
अनि त्यसपछि मेरो विवाह बागबजारमा भएपछि त्यतिखेर सर्वमान्य नेता गणेशमान सिंहजीले प्रजातन्त्रको लागि आह्वान गरेको, त्यसमा पनि मैले आफूले भूमिका निकै ठुलो खेलेको थिएँ। बागबजारमै मेन रोड भयो नि त, त्यसरी विद्यार्थी नेता युवा नेताहरू त्यतिखेर इक्वल रूपमा त्यहाँको घरहरू थियो। त्यो बेला चाहिँ मैले धेरै युवा नेताहरूलाई चाहिँ सेवा गर्ने मौका पाएँ र आफूलाई पनि एउटा जागरुक भयो, म आफू पनि सडकमा उत्रिनु पर्यो।
ए भनेपछि पोलिटिकल करियर चाहिँ नेवी सङ्घबाटै सुरु गर्नुभएको थियो।
यसरी चाहिँ हजुर मेरो पोलिटिकल करियर चाहिँ हजुर मेरो जन्म त हजुर श्रेष्ठ परिवारमा,
तर यहाँको जन्म चाहिँ भक्तपुर भयो होइन, श्रेष्ठ परिवारमा। अहिले तपाईँ बागबजारको हुनुहुन्छ र काठमाडौँको क्षेत्र नम्बर 6 कबाट निर्वाचित हुनुहुन्छ होइन?
हजुर कमा निर्वाचित भए। हजुर
तपाईँलाई त भाग्यमानी पनि देखिँदो रहेछ कि जहिलेदेखि तपाईँले निर्वाचनमा उम्मेदवार दिनुभयो हार्नु बेहोर्नु परेको छैन होइन, यसमा पनि जित्नुभयो, फेरि पहिलोचोटि नै फेरि मन्त्रीको जिम्मेवारी पनि पाउनुभयो भनेपछि त तपाईँको चाहिँ पार्टीको नेतृत्वसँग चाहिँ राम्रो साँठगाँठ रहेछ कि।
हो हो हो, छैन अहिलेसम्म हारेको छैन म। हजुर एकदमै एकदम हजुर हो। साँठगाँठको कुरा होइन, पार्टीले मलाई मूल्याङ्कन गरे हो नि, साँठगाँठ भन्नै मिल्दैन नि यो कुरा।
कतिपय रोइरहेको देखिन्छ कि म त 3 पटक जितेँ अहिलेसम्म मन्त्री पाएन भनेर पनि सुनेको छु कि मैले
होइन, त्यो निरन्तरताको कुरा पनि हुन्छ होइन। अब प्रदेशमा त त्यस्तो विधि त मैले देखेको छैन, केन्द्रमा त अब छ, केन्द्रमा त अगाडि बढ्नलाई त अब समय त्यो अब के भएर नमिल्या होला, तर त्यस्तो साँठगाँठ मिलाएर मैले आउनुपर्ने आवश्यकता चाहिँ छैन।
होइन, केन्द्रमा चाहिँ त्यो देखिन्छ। यहाँको योगदानको कदर भएको छ भन्ने नै बुझौँ होइन।
एकदम मेरो पार्टीले मलाई योगदानको कदर गरेको छ, त्यसमा दिनु।
हरिप्रभा श्रेष्ठलाई चिन्दाखेरि अहिले हामी सामाजिक विकास मन्त्रालयको रूपमा चिनेका छौँ, यसको योजना लक्ष्य सपनामा हामी जाउँला होइन। तपाईँलाई किन लडाकु भन्छन्, लडाकु महिला नेता भन्छन् कि तपाईँलाई?
हजुर, मलाई अब यस्तो म अन्यायलाई सहन सक्दिनँ, बुझ्नु भएन। म कसैलाई केही पर्यो भने दिनरात मेहनत गरेर भए पनि उसको कामको लागि सक्सेस गरिदिन्छु होइन। केही पर्यो भने फेरि म त्यो हुन्छ भन्नु बित्तिकै मुखबाट मैले हुन्छ भन्नु बित्तिकै त्यो नपुऱ्याएसम्म म सुत्न सक्दिनँ। एउटा कुरा चाहिँ त्यो, किनभने हामीले राजनीति किन गरेको, पहिलो क्वेसन मार्क हामी आफूले आफूलाई नै गर्नुपर्छ। हामीले राजनीति गर्नु भनेको देश र जनताको लागि हो, अरू स्वार्थको लागि होइन। अरू स्वार्थको लागि गयो भने त्यो राजनीति गर्ने होइन, बिजनेस गर्ने हो। हेर्नुहोस्, म चाहिँ यसमा प्रष्ट क्लियर कुरा छ। त्यस कारण चाहिँ म जनता र देशको लागि नै काम गरेको, किनभने मलाई अब सबै कुराबाट मेरो आफ्नो बालबच्चा, मेरो छोराछोरी, मेरो श्रीमानबाट पूर्ण रूपमा मलाई चाहिँ साथै छ होइन। उहाँहरूको अब छोराछोरीको पनि आफ्नो भविष्य आफ्नो बाटो लगाइदिइसकेर हामीले सात पुस्ता कमाएर उनीहरूलाई राख्न थाल्यो भने उनीहरूलाई आफैले निकममा बनाउने, अब तिमीहरूको भविष्य आफै कोर भनेर मैले चाहिँ उनीहरूलाई छोडिदिइसकेको छु। अब आफ्नो आफ्नो बाटो लागिरहेको छ उनीहरू, त्यसमा मलाई कुनै पनि बाधा अडचन छैन। श्रीमान आफै प्रोफेसर हुनुहुन्छ, उहाँ आफू आफ्नै बाटोमा अगाडि बढिराख्नु भएको छ भने अब मैले गर्ने भनेको मेरो देश र जनताको लागि नै गर्ने हो। त्यस कारण अन्याय चिजलाई चाहिँ म सहन सक्दिनँ, त्यति हो।
ए त्यसकारण चाहिँ तपाईँलाई लडाकु देख्छन् अघि।
अब बुझ्नेले त्यसरी नै बुझ्छ होला।
तपाईँलाई लडाकु त हामीले त्यति बेला देख्यौँ जति बेला काठमाडौँ महानगरपालिकाका विद्यासुन्दर शाक्यलाई हायल कायलै गर्नुभयो कि, रुन मात्रै बाँकी नराख्ने गरेर त्यति गर्नुभयो नि।
हजुर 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 हो, गर्नु पऱ्यो नि। सम्पदा संस्कृति भनेको हाम्रो देशको धरोहर होइन र, त्यो त हाम्रो देशको पहिचान हो नि। त्यो पहिचानलाई मास्न थाल्यो भने त त्यसमा मैले अडान नलिए कसले लिन्छ त? जनताले त मलाई त्यत्रो विश्वास गरेर मत दिनुभएको छ, त्यो मतको त कदर गरिदिनु पऱ्यो नि त मैले।
त्यो सम्पदाको संरक्षण गर्न भनेर त उहाँलाई पनि मत दिएकै हो नि।
त्यो हुनुपर्ने हो, उहाँमा किन नआएको मलाई पनि त्यो छक्क परिरहेको छु।
त्यो विषयमा हामी फेरि जाउँला होइन।
हजुर हजुर
तपाईँको त्यो विगतको मेयरलाई हायल कायल पारेको त्यो जुझारुपनले अहिलेका तपाईँकै संसदीय दलका नेता जो अहिले बागमती प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ बहादुर सिंह लामा, कहिलेकाहीँ फर्मल इन्फर्मल मिटिङमा मलाई त त्यस्तो नगर्नुहोस् है भनेर उहाँ डराउनु भएको छ कि?
हजुर हजुर हजुर। होइन, अब यस्तो छ, डराउनु पर्ने आवश्यकता छैन। सङ्घ र प्रदेश भनेको धेरै आकाश जमिन फरक छ। त्यहाँ विकास सङ्घ यो के प्रदेश चाहिँ मतलब स्थानीय र प्रदेश चाहिँ विकास र नीति निर्माण गर्ने ठाउँ हो आफ्नो प्रदेशको होइन। त्यसमा चाहिँ हाम्रो नीति अनुसारले हामी अगाडि बढ्छौँ। स्थानीय जस्तो हुँदैन त्यहाँ चाहिँ। जस्तै उहाँले मबाट मेरो मन्त्रालय जुन चाहिँ सामाजिक विकास मन्त्रालय मैले चाहिँ लिएको छु नि, मेरो मन्त्रालयलाई नागेर गयो भने त म उहाँलाई त पक्कै पनि छोड्दिनँ। त्यो कुरा त प्रष्ट रूपमा उहाँलाई मैले भनी पनि सकेको छु, कुनै कुरामा चाहिँ हस्तक्षेप नगर्नुहोस्, मलाई एकदमै राम्रो प्रष्ट रूपमा चाहिँ म काम गर्ने मान्छे, मलाई काम गर्ने वातावरण दिनुहोस्, होइन, काम गर्न दिनुहोस्, मलाई त्यति भए पुग्छ।
भनिसक्नुभयो?
मुख्यमन्त्रीज्यूलाई मैले अस्ति नै भनिसकेको छु यो विषयमा।
यो संसदीय दलको बैठकमा कि क्याबिनेट बैठकमै भन्नुभयो?
नै क्याबिनेट बैठकमा होइन, हाम्रो अब आफ्नो इन्टरनल छलफल हुन्छ नि त, त्यो इन्टरनल छलफलमा चाहिँ मैले उहाँलाई चाहिँ यो कुरा त मैले प्रष्ट भनिसकेँ, मलाई कुनै कुरामा चाहिँ हस्तक्षेप नगरिदिनु होला प्लिज, म कामै गर्छु र त्यो काम गर्दाखेरि तपाईँकै नाउँ आउने हो।
इन्टरनल बैठकमा हस्तक्षेप नगर्नुहोस्।
मुख्यमन्त्रीले राखेको क्याबिनेटमा कस्तो कस्तो मन्त्रीहरू राख्यो त भन्दाखेरि मैले राम्रो राम्रो काम गरेँ र मेरो नाउँ त प्लस त हुन्छ हुन्छ, त्यसमा पनि तपाईँको पनि प्लस त हुन्छ नि त। जस राम्रो एउटा मन्त्रालय राम्रो मन्त्री चाहिँ उहाँले चाहिँ दिनुभएको छ भनेको कुरा तपाईँकै इज्जत बढ्ने हो, तपाईँकै नाउँ राख्ने हो। त्यस कारण चाहिँ यो वातावरण चाहिँ मलाई दिनुपर्छ हजुरले भन्न मैले भनेको छु। उहाँले पनि केही हस्तक्षेप यस्तो मैले अहिलेसम्म अब बल्ल त हामीले 14-15 दिन त भयो होइन, 14-15 दिनमा पनि मैले अस्ति भर्खरै हाम्रो सामाजिक विकास मन्त्रालयभित्र 4वटा ठाउँमा चाहिँ कार्यालयहरू छ। तपाईँले भन्नु पऱ्यो धादिङमा छ, काभ्रेमा छ, मकवानपुरमा छ, भैँसेपाटीमा, यो 3 सहर मध्येमा एउटा उपत्यका मध्येमा त्यहाँ छ।
उपत्यका।
त्यहाँ पनि मैले नै दिएको विभागीय प्रमुखहरू हुन्छ नि, उहाँ दिँदाखेरि मलाई सहज हुन्छ, काम गर्नुपर्छ भन्दाखेरि उहाँले कुनै कुरामा हस्तक्षेप गर्नु भएन।
ए
एक दुईजना नाउँ चाहिँ यो मान्छे पनि राम्रो छ है भन्दाखेरि उहाँको कुरा पनि मैले सहकार्य गरेर अगाडि बढेको छु र मेरो कुरा पनि उहाँले चाहिँ ओके गरेर अगाडि बढेको छ।
ए भनेपछि
त्यस कारणले मलाई लाग्छ त्यो हस्तक्षेप गर्ला जस्तो मलाई छैन, त्यस्तो अलिकति पनि लागेको छैन अहिलेसम्मको लागि छैन।
पहिला नै भनिसक्नुभयो, जनाउ दिइसक्नुभयो, अनि एउटा अभ्यास पनि हेरेर गरिसक्नुभयो होइन, जो विभागीय कार्यालयहरू राख्दा त्यसमा पनि स्वीकृति स्मुथली गयो होइन।
हो हो हजुर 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 स्मुथली
अब तपाईँसँग द्वन्द्व त्यति बेला हुनसक्छ। अब तपाईँको जिम्मेवारीमा त महिलाको कुरा छ, अपाङ्गता भएका कुरा छ, ज्येष्ठताको कुरा छ होइन, नागरिकको कुरा छ, अनि शिक्षाको कुरा छ।
छ छ छ छ छ छ हजुर एकदमै हो।
अब जब बजेट ल्याउने बेला हुन्छ नि, यो त महिला मन्त्रालय हो, यो त महिलाले नेतृत्व गरेको मन्त्रालय भनेर केन्द्रको बजेट पनि हेरौँ या प्रदेशको पनि हेरौँ, त्यो मन्त्रालयमा बजेट कम दिने गरेको देखिन्छ।
हो हो
अब तपाईँको लडाइँ त्यति बेला होला नि त बजेट ल्याउने बेलामा।
भइहाल्छ नि, त्यो स्वाभाविकै कुरा हो नि, किनभने हामीले महिला, अपाङ्गता, ज्येष्ठ नागरिक र चेपाङ हुन्छ नि सबैलाई यो इन्भल्भ गर्नै मिल्दैन। हाम्रो देशको नागरिक हो नि, उहाँहरूलाई बजेट छुटाइदिएन भने त त्यहाँ त लड्ने त म छँदैछु नि होइन, म छँदैछु नि। त्यस कारण चाहिँ उहाँहरूलाई पुग्ने गर्ने अधिकार रूपमा उहाँहरूलाई कसरी चाहिँ उकास्न सकिन्छ हामीले, त्यो चाहिँ हामीले दलित भयो यिनीहरू सबैलाई चाहिँ उकास्न सक्ने किसिमले चाहिँ हामीलाई बजेट त प्रशस्त मात्रामा चाहिन्छ। हेर्नु, बजेट बिना त हामी अगाडि बढ्न सक्दैन। तर अहिले बजेट म चाहिँ के चाहन्छु भन्दाखेरि तपाईँलाई उपलब्धिमूलक बजेटहरू चाहियो कि हामीले उहाँलाई युज गर्दाखेरि, उहाँलाई बजेट राख्दाखेरि उपलब्धिमूलक बजेट भयो भने कमसेकम भोलि उहाँले चाहिँ यो बजेटले चाहिँ यो गर्यो भन्ने कुरालाई चाहिँ देखाउन सक्ने चाहिँ हामीले बजेटहरू लैजानुपर्छ।
यो
त्यो नाउँ मात्रको बजेट लिएर गएर चाहिँ मैले स्थानीयमा चाहिँ म आफूले अब यो त भर्खर मैले 14-15 दिन भयो, अब बजेट छुनै अहिले हामी अगाडि बढेकै छैन होइन।
बाँकी छ।
तर स्थानीयमा चाहिँ मैले के भन्यो भने जनताले दिएको ट्याक्स चाहिँ खालि ट्रेनिङ मात्र दिएर चाहिँ यो ट्रेनिङ चाहिँ उपलब्धि होइन है भनेर चाहिँ मैले भनेको थिएँ। किनभने ट्रेनिङ सँगसँगै उनीहरूलाई रोजगार पनि दिन सक्नुपर्छ, त्यसबाट चाहिँ 2-4 पैसा इन्कम आओस्। अझ विशेष गरेर महिला होइन, जनजाति अनि दलित, उनीहरूलाई चाहिँ उपलब्धमूलक बजेट चाहिँ उहाँले रोजगार किसिमले नै हामीले चाहिँ ल एउटालाई उद्यमी बनाउनु छ, उद्यमीतिर लगाउँ न त, धेरै छ नि त यहाँ त उद्यमी बनाउने पनि धेरै छ। तर त्यो तरिकाबाट चाहिँ हामीले चाहिँ उनीहरूलाई उहाँलाई चाहिँ ट्रेनिङ दियो भने त्यसको चाहिँ हाम्रो जनताले दिएको ट्याक्स चाहिँ उपलब्धि भयो। न त त्यो खालि ट्रेनिङ दिएछ, माला बनाएछ, जुत्ता बनाएछ, त्यो चाहिँ कहीँ चाहिँ बिक्री वितरण हुँदैन भने त त्यो खालि पैसा मात्र खेर पठाउन चाहिँ त्यो चाहिँ उपलब्धिमूलक चाहिँ हुँदै होइन।
यो चाहिँ त्यति बेला महानगरमा हुँदाखेरिको अनुभव होइन,
हजुर, मानव अनुभवहरू। अब यता चाहिँ मैले धेरै अध्ययनहरू पनि गर्न बाँकी नै छ होइन।
गर्न बाँकी छ।
अब यता चाहिँ कस्तो किसिमको चाहिँ बजेटहरू चाहिँ अब खालि ट्रेनिङ नै मात्र दिने हो भने त्यो मतलबै कुरा भएन, तर उपलब्धिमूलक बजेट चाहिँ हामीले चाहिँ दिन सक्यो भने पक्कै पनि आज चाहिँ रोजगार नपाइरहेलाई त रोजगार दिन सक्यो नि त हामीले।
यो चाहिँ मैले किनभने केन्द्रमा भएका धेरै मन्त्रीहरूसँग कुरा गरे भएर उहाँहरूको अनुभवलाई तपाईँसँग अहिले साझा गरिहालेको हो होइन, तपाईँलाई त्यति बेला लडाइँ गर्न सजिलो होस् भनेर।
हजुर, ए हजुर हजुर
किनभने अहिले पनि मन्त्री हुँदाखेरि चाहिँ कुन मन्त्रालय जानु भन्दाखेरि धेरैको रोजाइ चाहिँ सामाजिक विकास मन्त्रालय देखिँदैन नि, भौतिक पूर्वाधार या आन्तरिक मामिला त्यो देखिन्छ होइन।
हो। तर मैले चाहिँ मेरो इच्छा चाहिँ के थियो भने म स्थानीय चलाएर आइसकेँ भने मलाई चाहिँ जनतासँग नै टच हुन मन लाग्छ। मलाई तपाईँलाई भन्नु पर्दाखेरि आखिरमा जहाँ बसे पनि त सेवै गर्ने हो होइन, मेरो केही स्वार्थ नै छैन। मलाई स्वार्थ छैन भनेपछि म जनतासँग नै टच भएर काम गर्न चाहन्छु नि। म यो संसारमा नरहँदाखेरि पनि नाउँ रहोस् न, जस्तै सर्वमान्यता गणेशमान सिंहजीले नाउँ आज उहाँ संसार यो देशमा धरतीमा त हुनुहुन्न, तर उहाँको त स्वर्ण अक्षरमा त नाउँ छ नि त, नाउँ कमाउन सजिलो छैन नि त होइन।
छ हो, किनभने बहुदल आएपछि नै पहिलोचोटि प्रजातान्त्रिक प्रधानमन्त्री हुनु भनेर होइन, 46 पछिको अफर आएकै हो,
हजुर, हो नि त, हो नि। प्रधानमन्त्री नै उहाँले चाहिँ त्याग्नु भयो हो नि त, दिनुभयो नि त।
उहाँले किसुनजीलाई साट्नुभयो।
होइन। त्यो यसरी चाहिँ हामीले चाहिँ हाम्रो अग्रज नेताहरूबाट चाहिँ यस्तो कुराहरू धेरै कुराहरू सिक्नु पनि पर्छ।
भनेपछि तपाईँलाई गणेशमानको छाप चाहिँ अलिक बढी परेको जस्तो छ है?
निकै परेको छ नि, किन नपर्नु, मैले त्यही घरबाट त राजनीति गरे हो।
गिरिजाप्रसाद कोइरालाको छाप चाहिँ छैन?
नै छ, त्यो पनि छ। हाम्रो सेकेन्ड नेता नै हो नि त उहाँ। पहिला त अब गणेशमान सिंहजीबाट, किनभने हामी उपत्यकाकै जनता भएको कारणले गर्दाखेरि हाम्रो छाप गणेशमान सिंह त्यो चाक्सीबारीसँग जोड्नु भनेको त हामी आफ्नै घरसँग जोड्या जस्तै हो, त्यो चाहिँ ठुलो कुरै होइन। अनि सर्वमान्य नेताको घरबाट नै हामीले राजनीतिक नेवी सङ्घबाट लाग्दै गर्दाखेरि अब त्यही घरमा टेकेर नै मैले अगाडि बढ्या हो।
ए,
त्यस कारण चाहिँ अनि पछि 62-63को आन्दोलनमा त पूर्ण रूपमा हामी अब शिखर नेता हाम्रो गिरिजाप्रसाद कोइरालासँग नै बसेरै मैले चाहिँ अगाडि बढेकै हो त्यो।
तपाईँले जुन राजनीति चाहिँ चाक्सीबारी जहाँ चाहिँ सर्वमान्य नेता गणेशमान सिंहको घरबाट भन्नुभयो नि होइन, तपाईँले चाहिँ के विवाहपछि चाहिँ राजनीति सुरु गरे हो?
हजुर। नै होइन, विवाह अगाडि नै। मेरो विवाह अगाडि म नेवी सङ्घमै थिएँ।
ए,
अनि त्यसपछि हजुर कलेज पढाइ, नेपाल ल क्याम्पस पढ्दाखेरि त्यहाँदेखि नै मेरो राजनीतिक यात्रा सुरु भयो।
कलेज पढ्दाको कुरा होइन, ल क्याम्पस।
तर मेरो परिवार कोही पनि राजनीति गरेको होइन। एवं मैले राजनीति गर्दाखेरि मेरो आमा बुवालाई पनि थाहा छैन, किनभने अब हामी यहाँकै रैथानेहरू भए राजनीतिकतिरलाई चाहिँ राम्रो दृष्टिकोणले हेर्दैन थियो, किन राजनीति गर्नु पर्यो, खालि पढ्ने डक्टर इन्जिनियर उहाँहरूको मुखबाट यही मात्र त सुनिन्थ्यो नि।
ए, तपाईँ पहिलो हो? ए,
अब ल पढ्ने तिमी भोलि न्यायाधीश बन्नुपर्छ, भोलि यो बन्नुपर्छ भनेर बुवाले चाहिँ त्यो मार्गदर्शनहरू दिइराख्नुहुन्थ्यो। तर मलाई चाहिँ अब राजनीतिकतिर पनि अलिकति चासो र अलिकति के रहेछ भन्ने कुरा बुझ्न रहर र जानी नजानी भन्नु पर्यो, जानी नजानी र सर्वमान्य नेता गणेशमान सिंहजीको नाउँ चाहिँ मेरो हजुरबुवाले चाहिँ पटक पटक चाहिँ उहाँको गरेको इतिहासका कुराहरू, गणेशमान सिंह यस्तो हुनुहुन्थ्यो, गणेशमान सिंह यस्तो हुनुहुन्थ्यो, जेलमा राख्दाखेरि यसरी हाम फाल्नु भएको थियो, मतलब ढलबाट चाहिँ निस्क्यो होइन, भागेको थियो भन्दाखेरि मलाई चाहिँ त्यो चाहिँ छाप पऱ्यो खास चाहिँ मेरो हजुरबुवाको कारणले गर्दाखेरि उहाँको नाउँ नै त्यो छाप परेको।
ए, भागेको भागेको। ए
त्यो छाप परेपछि अब त्यतिखेर 9-10 क्लासमा पढ्दै थियौँ हामी। अब हामी सबै छोरीबेटीहरू एकै ठाउँमा बस्ने, सुत्ने, खाने त्यस्तै थियो। अनि त्यो बेला चाहिँ मेरो त्यो नाउँ सुनेपछि अनि जब म क्याम्पस पढेपछि ल क्याम्पस आइसकेपछि अनि गणेशमान सिंहजीको घरमा जाने भनेपछि त्यो छाप चाहिँ मलाई त्यतिखेर पऱ्यो।
ए,
अनि उहाँलाई चाहिँ भेट्न म गएपछि त्यहाँदेखि चाहिँ मेरो सुरुवात भयो।
हजुर।
हजुर
भनेपछि यहाँले चाहिँ 8-9 कक्षा पढेदेखि नै भन्नुभयो होइन?
हजुर।
भनेपछि तपाईँ त 13-14 वर्षदेखि नै राजनीतिमा चाहिँ
मैले बीपी कोइराला प्रत्यक्ष भेट्न नपाए पनि मैले उहाँको भाषण चाहिँ त्यतिखेर बीपी कोइराला भक्तपुरमा भाषण दिन आउँदै हुनुहुन्छ भनेपछि एकदम त्यतिखेर उत्साहका साथ चाहिँ पर बसेर मैले उहाँको भाषण चाहिँ सुन्न चाहिँ मौका चाहिँ पाएँ, बच्चैमा सुन्न पाएको हो त्यो चाहिँ।
बच्चैमा सुन्नुभयो होइन? ए, त्यसकारण चाहिँ तपाईँलाई
हजुर। त्यो प्रभावहरू चाहिँ यसै नेताहरूसँग बस्दै बस्दै र त्यसबाट नै।
ए अब बीपीको त्यो भाषण सुन्दाको प्रभाव हो होइन?
हजुर हजुर हजुर
पछि गणेशमान सिंहसँग त अझ नजिकै भइहाल्यो, घरमै बस्ने आउने जान्ने भइहाल्यो होइन?
हजुर
त्यसपछि गिरिजाप्रसाद कोइरालासँग त
हजुर। उहाँसँग त 4 वर्ष अनवरत रूपमा हामीले 62-63को आन्दोलनमा एउटा प्रत्यक्ष हामीलाई चाहिँ एउटा छत्र छायामै राखेर नै राजनीतिमा डोहोऱ्याउनु भयो उहाँले।
गणेशमान सिंहले तपाईँलाई चाहिँ युवा काठमाडौँकै होइन भएको बेला राजनीतिमा आउन सक्छ, तिमी चाहिँ अगाडि बढ भनेर केही भन्नुभएको थियो कि तपाईँ त्यसै चाहिँ चल्दा चल्दै अगाडि बढिरहनु भयो?
हजुर। होइन, त्यस्तो विधि निर्देशन चाहिँ दिनुहुन्थ्यो उहाँले, अगाडि बढ्नुपर्छ, देशको लागि गर्नुपर्छ, जनताको लागि गर्नुपर्छ। अनि त्यहाँ आइरहेको दुखियारी हुन्छन् नि त, त्यो बेला त मान्छेलाई 10 रुपियाँ पाउनु पनि कति मुस्किल थियो नि, त्यो समय त देखाएको छु नि त हामीले होइन।
हो।
अनि उहाँले चाहिँ आफूसँग छ छैन त्यो हामीलाई थाहा पनि छैन। अनि जिल्ला जान लागेको गणेशमानजी भन्नुहुन्छ, कुनै गणेशमान बुवा भन्नुहुन्छ, कुनै दा भन्नुहुन्छ होइन। अनि उहाँलाई चाहिँ खाली हात नपठाएको मैले देखेँ प्रत्यक्ष। सबैले चाहिँ ल बाटोमा केही खानु पर्ला, अलिकति पैसा लिएर जाऊ भन्ने हुन्थ्यो। त्यो चाहिँ मैले प्रत्यक्ष देखेको छु उहाँले चाहिँ, त्यो चाहिँ मलाई प्रभाव पर्यो हो।
ए, तपाईँलाई माया बढी चाहिँ गणेशमान सिंहले गर्नुहुन्थ्यो कि उहाँको धर्मपत्नी मङ्गलादेवी सिंहले गर्नुहुन्थ्यो त्यति बेला?
होइन, इक्वल हो। म बढी चाहिँ पछि अनि मङ्गला आमासँग नै म जुडेँ, किनभने म नेपाल महिला सङ्घमा आबद्ध भएपछि देवी सङ्घ मैले यता मेरो विवाह भइसकेपछि अनि प्रजातन्त्र आइसकेपछि उहाँले प्रत्येक वार्डमा चाहिँ इकाइ गठन गर्न हिँड्नुभयो र मलाई पनि उहाँले चाहिँ पहिले बोलाइसक्नु भएको थियो। बागबजारमा चाहिँ एउटा महिला चाहिँ एकदम प्रत्यक्ष रूपमा चाहिँ आन्दोलनमा हिँडेछ, तर त्यो कलेजमा त होइन, घरबाट निस्किनु भएको छ भने उहाँलाई चासो भयो।
ए
त्यसपछि मलाई बोलाउनु भयो, बोलाइसकेपछि उहाँले तुरुन्तै मलाई चाहिँ इकाइको सचिव राखिदिनु भयो, तुरुन्तै तिमीले महिला सङ्घ सम्हाल अब भनेर।
ए,
अनि म महिला सङ्घ त्यो बेला, हजुर, त्यो बेलादेखि चाहिँ म निरन्तर रूपमा महिला सङ्घमा इकाइ, क्षेत्र, जिल्ला, केन्द्र, दुई कार्यकाल केन्द्र पनि बस्ने सफल भएँ।
मङ्गलादेवी सिंहले। ए, तपाईँ चाहिँ अम्बिका बस्नेत र डाक्टर डिला सङ्ग्रौलाको कार्यकालमा हुनुहुन्थ्यो होइन?
अम्बिका बस्नेत र डाक्टर डिला सङ्ग्रौलाको कार्यकालमा बसेर अनि डाक्टर डिला सङ्ग्रौलाको टिम चाहिँ हामी 4 वर्ष चाहिँ यो तदर्थ कमिटी थियो नि त होइन, त्यो कमिटीले चाहिँ 4 वर्ष हामी यो 77 जिल्ला, अब पछि त 77 भयो, 75 जिल्लामा चाहिँ हामी सङ्गठनको लागि चाहिँ एकदमै रफ्तारका साथै हामीले चाहिँ अगाडि बढ्यौँ र सङ्गठनलाई दह्रो बनाउनको लागि महिलाहरूलाई किन चुनौती पनि थियो, महिलालाई कसरी बाहिर निकाल्न सक्छ भन्ने नेताहरूले भन्नुहुन्थ्यो, महिलै छैन महिलै छैन भनेर।
हजुर,
ल अब चाहिँ महिलालाई रफ्तारका साथ, किन संविधानमा हामीले मागी पनि सकेका थियौँ, अबको स्थानीय चुनावमा मेयर या उपमेयर महिला हुनुपर्छ भनेपछि त अब तयार त पार्नु पऱ्यो नि।
हो हो।
तिमीहरू महिला चाहिन्छ भन्ने, महिला तयार छैन भनेर हामीलाई क्वेसन गर्न थालिसकेपछि अब महिला हामी तयार पार्छौँ भनेर हामी रफ्तारका साथ उफ पनि नबनिकन मैले 4 वर्ष चाहिँ काठमाडौँ नै छोड्या हो खासै भन्यो भने तपाईँलाई।
ए
यसरी चाहिँ हुम्ला जुम्ला कालीकोट मुगु चाहिँ कोही पनि काठमाडौँको महिलाहरू मलाई लाग्छ पुगेको थिएन, म पुगेको थिएँ।
तपाईँ पुग्नुभयो है? कति जिल्ला घुम्नुभयो?
म करिब करिब 70 जिल्ला त्यतिखेर नै लागेको थिएँ।
ए
हामी गइसकेपछि 15 दिनसम्म हामी काठमाडौँ फर्किँदैन थियौँ। एउटा यो जिल्लामा कार्यक्रम सिद्धिएपछि अब जस्तै खोटाङमा गयो भने अनि सङ्खुवासभामा रातारात झरिहाल्ने, बुझ्नुभयो?
ए त्यो महिला सङ्घकै सिलसिला कि?
हजुर, महिला सङ्घकै महिलाहरूलाई चाहिँ सशक्त रूपमा अगाडि बढाउनु पऱ्यो नि, किनभने अब संविधान बन्दैछ, संविधान बनिसकेपछि त अब हामीले चाहिँ त्यो मेयर या उपमेयर भनेर त माग गरिसकेका थियौँ नि त, होइन?
ए
माग गरिसकेपछि अब महिला त तयार पार्नु पऱ्यो, त्यसको लागि चाहिँ हामी चाहिँ रफ्तारका साथ अगाडि बढ्या हो।
हो। अब हामीले पनि धेरै देखाएको थियौँ, जस्तो 54 सालमा जितेका वडा अध्यक्ष या कोही भाग्यले पाइहालेका उपमेयर छ भने त्यति बेला त कमै थियो होइन।
हजुर हजुर हजुर
त्यसपछिका पनि उपमेयर भएकाहरू पनि गुमनाम देखिन्छ कि।
हजुर
धन्न तपाईँ चाहिँ उपमेयरबाट यता प्रदेशको मन्त्री पनि हुन आउनु भएको छ, केही देखिन्छ अहिले सङ्ख्यात्मक रूपमा होइन, तर धेरै हराइरहेको हुन्छ लिडरसिपबाट।
हो हजुर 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 हजुर
अहिले तपाईँ आउनु भएको छैन, यसमै मलाई सोध्न मन लाग्यो, नेवी सङ्घको राजनीति पनि गर्नुभयो, यहाँ काठमाडौँ महानगरको उपमेयर पनि हुनुभयो, अनि नेपाल महिला सङ्घको 2 कार्यकाल कार्य समितिमा पनि बस्नुभयो होइन।
हजुर बसेको हजुर।
अब महिला सङ्घको अध्यक्ष चाहिँ तपाईँ हुने कि नहुने?
अब यहाँसम्म पुगिसकेपछि अरूलाई पनि अपर्च्युनिटी दिनुपर्छ, जहिले पनि एउटैले मात्र लिइराख्नुपर्छ भन्ने मेरो धारणा छैन।
तपाईँ कहिले हुनुभयो महिला सङ्घको अध्यक्ष?
होइन, महिला सङ्घको अध्यक्ष मैले चाहेको चाहिँ थिएँ, बुझ्नु भएन, उपमेयर हुन अगाडि चाहेको थिएँ। जब म उपमेयर भइसकेपछि त मैले पार्टीलाई त अब डेलिगेट दिन सकिँदैन नि त,
उपमेयर र महिला सङ्घको अध्यक्ष त फरक पद हो नि।
होइन फरक पद हो त्यो, पार्टी त्यसरी नै रफ्तारमा जानुपर्छ नि। उपमेयर भएपछि त अब यता जनताको त काम गर्नै पर्यो, अनि त्यो नाउँ मात्रको चाहिँ सभापति बनेर अनि सङ्गठन कसरी बनाउने त, बनाउन त सकिँदैन।
त्यसो हो भने त पार्टीको केन्द्रीय कार्य समितिमा सभापति मान्छे चाहिँ प्रधानमन्त्री बन्ने कि नबन्ने, या संसदीय दलको नेता प्रधानमन्त्री बन्ने के मुख्यमन्त्री बन्ने कि नबन्ने भन्ने त एउटा ठुलो प्रश्न त रेज गर्नुभयो नि तपाईँले।
हजुर हजुर होइन प्रश्न छ, होइन
दुईटा मध्ये एउटा पद रोज्ने भने जस्तो तपाईँले चाहिँ उपमेयर भएपछि महिला सङ्घको अध्यक्ष मैले त्यागेँ भन्नुभयो।
होइन मैले त्यागेँ भने कि मैले चाहिँ ब्याक गएको भनौँ, मेरो इच्छा थियो उपमेयर हुन अगाडि मैले किनभने अब त्यत्रो जिल्लामा मैले टेकिसकेँ, साराले मलाई चिनेको छ, चाहना पनि आवाज पनि कस्तो आएको थियो भने हरिप्रभा आओस् भन्ने चाहिँ चाहना थियो।
ब्याक
प्रायः जसो साथीभाइहरूले चाहिँ तपाईँले पनि जिल्लासँग लागेको कारणले गर्दा, डाक्टर दिलाजीसँग तपाईँ सङ्गठनमा हिँडेको कारणले गर्दा धेरै कुराहरू बुझिएको छ, जिल्लाको वस्तुस्थिति पनि बुझ्नु भएको छ। त्यस कारण तपाईँले नै त आउनुभयो भने हामीलाई प्लस पोइन्ट हुन्छ भन्ने चाहिँ साथीभाइहरूको चाहिँ प्रेसर हुन्छ नि, धेरै साथीहरूको आइसकेपछि किन नहुने त भन्ने कुरा पनि मलाई पनि प्रश्न आयो, यत्रो सङ्गठन गरेको छ भने मैले किन नसक्नु भन्ने प्रश्न आइसकेपछि म आफैले चाहिँ अगाडि बढ्नु पऱ्यो भन्ने कुरा पनि मैले चाहिँ राखेको पनि थिएँ। अब त्यहाँ अब भनिहालेँ नि तपाईँलाई, गाह्रो त छ नि, सहिलो त थिएन। अनि त्यसो कुरा त्यत्रो कुरा गर्दा गर्दै अनि यता स्थानीय चुनावको पनि कुराहरू आइसक्यो, अनि डाइभर्ट भयो म, बुझ्नु भएन, डाइभर्ट भन्नु पऱ्यो।
लड्नुपर्छ भन्ने हो कि त्यसमा पनि?
अब यता स्थानीय
अब त्यो ख्वाब चाहिँ छोड्नु भएन भन्ने लाग्छ है मलाई। महिला सङ्घको अध्यक्ष हो नि नेकपा एमालेको विद्यादेवी भण्डारी, उहाँ महिला सङ्घको अध्यक्ष नै हुनुहुन्थ्यो, पछि उहाँ राष्ट्रपति हुनुभयो, थाहा छ नि।
हजुर हजुर हो नि, हो हजुर हो, एकदमै एकदम हो, थाहा छ।
अब संसदको नेता सभापति भएकाहरू प्रधानमन्त्री भएका छन् होइन।
हजुर हजुर
तपाईँ म सामाजिक विकास मन्त्री भइसकेँ या उपमेयर भइसकेँ, अब मलाई महिला सङ्घको अध्यक्ष छैन भनेर तपाईँ पहिल्यै किन पन्छिने भन्न खोजे मात्रै हो है?
हजुर होइन त्यो त होइन, पन्छिन होइन, पार्टीले मलाई जिम्मेवारी दियो भने म काम गर्न तयार छु, तर जिम्मेवारी दिनु पऱ्यो नि त होइन, किनभने मैले गरेरै आएको यो आकाङ्क्षी पनि छु, किन छैन र, आकाङ्क्षी पनि छु।
हो, त्यो आकाङ्क्षी पनि बन्नु पर्यो।
तर म चाहिँ के भन्छु भने एक्लै व्यक्तिले मात्र सबै कुरा कामहरू ठाउँहरू चाहिँ ओगटिनु हुँदैन, महिलाहरूलाई अगाडि बढाउनुपर्छ। एकै व्यक्तिलाई मात्र ओगट्न थाल्यो भने अरू महिला नदेखेको जस्तो हुन्छ। मेरो चाहिँ अब उदार भनौँ न मन भएको हो, सबै साथीभाइहरू पनि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। अब पार्टीले जिम्मेवारी दियो भने त्यसमा नाइ भन्ने कुरो हुँदैन।
हजुर, हजुर चाहिँ सबै चाहिँ पार्टीभित्रको चाहिँ हाँगाबिँगाहरूमा सबैमा इन्भल्भ भइसकेका भएर मैले त्यो मुख्य पद पनि तपाईँको लागि चाहिँ पर्खिरहेको छ है भनेर मैले घचघच्याएँ मात्रै होइन।
हजुर एकदमै धन्यवाद, धन्यवाद हजुर
साङ्गो पाङ्गो तपाईँको जीवनीसँगै म तपाईँले पाएको सामाजिक विकास मन्त्रालयको बारेमा जानकारी पाउन खोजिरहेको छु होइन।
हजुर
यो ब्रेक लिनुभन्दा एउटा प्रश्न चाहिँ ब्रेक लिनु अगाडि, तपाईँ सामाजिक विकास मन्त्री नै मैले छाने भन्नुभयो नि, तपाईँ सामाजिक विकास मन्त्री चाहिँ किन हुने, के को लागि हुने?
हो हजुर। अब यस्तो छ, म चाहिँ एउटा कुरा के छ, राजनीति सँगसँगै राजनीति भनेको सामाजिक सेवा हो, यति चाहिँ मैले आफूले आफूलाई बुझ्दाखेरि त्यसरी बुझ्छु म। राजनीतिक सामाजिक देश र जनताको काम गर्ने भनेकै सामाजिक कार्य हो नि त, होइन? त्यसभित्र धेरै कुराहरू जोडिएको छ कि सामाजिक विकास मन्त्रालयभित्र सबैभन्दा ठुलो त शिक्षै जोडिएको छ, बुझ्नु भएन? शिक्षालाई हामीले एकदमै अगाडि बढाउनुपर्छ। अहिले यसपालिको एसईको रिजल्टले गर्दाखेरि हाम्रो शिर निहुरेको छ। हामी नेतृत्व तहमा बस्दै गर्दाखेरि पनि हाम्रो साराको शिर निहुरेको छ। र मैले अस्ति भर्खरै हाम्रो प्रधानमन्त्रीज्यू अहिले केपी शर्मा ओलीज्यूले बागमती प्रदेशका मन्त्रीज्यूहरूलाई चाहिँ बधाई कार्यक्रम राख्दाखेरि मैले त्यसमा प्रष्ट रूपमा महिलाको कुरा सुन्नु पर्यो भन्दाखेरि म यहीँबाट उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। महिलालाई उहाँले अगाडि बढाउन कोसिस गरेको मैले अनुभूति पाएँ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो। र हाम्रो पुरुष मात्र बोल्ने होइन, हाम्रो मन्त्रीज्यूको महिला मन्त्रीको पनि हाम्रो पहिलाको उपमेयरज्यूको पनि केही धारणा होला भन्ने उहाँले खोज्नु भएर मैले त्यो एन्सर चाहिँ दिने मौका पाएँ। त्यस बेला मैले के भनेको थिएँ, प्रधानमन्त्रीज्यू अरू त मलाई केही चिन्ता छैन, तर हाम्रो शिक्षा चाहिँ गुणस्तरीय भएन, यसमा अब हजुरको पनि ध्यान जानु पर्यो, होइन? म पनि सामुदायिक स्कुलमै पढेर आएको हो नि, यहाँसम्म त म पूर्ण सफल भएँ भने यो सामुदायिक स्कुललाई हामीले कसरी गुणस्तरीय बनाउने त, अहिले शिक्षासँग रोजगार कसरी बनाउने त, सबैभन्दा अहिले पहिलो प्राथमिकता यहाँनिर अब विचार गर्नुपर्ने, हामीले सङ्घ प्रदेश र स्थानीयले यो तिनटैले सोच्नुपर्ने बाध्यता भइसकेको छ।
शिक्षालाई रोजगारसँग जोडिनु पर्यो र उत्पादनसँग पनि जोड्नुपर्छ।
शिक्षालाई रोजगारसँग जोड्नु पर्यो, किन उत्पादनसँग पनि जोड्नु पर्यो, होइन? त्यसकारण यो कुरालाई चाहिँ अब हामी फोकस गरेर अगाडि बढ्नुपर्छ, नत्र यो कुरालाई फोकस गरेर अगाडि बढ्न सकिएन भने भोलि हाम्रो जति पनि युवा शक्तिहरू छन् यो सबै विदेश पलायन हुन्छ। र भोलि सायद मलाई लाग्छ 10-15 वर्षपछि यहाँ चाहिँ वृद्ध आश्रम बन्न बिहेर छैन नेपाल।
ए भनेपछि तपाईँले शिक्षालाई उत्पादन र रोजगारसँग जोड्नको लागि त्यो उद्देश्यका साथ तपाईँले सामाजिक विकास मन्त्रालय नै रोज्नुभयो होइन?
हजुर, प्रधानमन्त्री मन्त्री मैले चुज गरेँ, रोजेको। हजुर।
म छोटो विश्राम लिन्छु, अब तपाईँ के गर्नुहुन्छ भन्ने कुरा चाहिँ म ब्रेकपछि जान्ने प्रयास गर्छु है त।
ए हुन्छ, धन्यवाद।
उहाँले शिक्षालाई रोजगार र उत्पादनसँग जोड्ने योजना के ल्याउनु भएको छ, के गर्नुहुन्छ भन्ने सवालमा हामी ब्रेकपछि जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग बागमती प्रदेश सभाका सामाजिक विकास मन्त्री हरिप्रभा श्रेष्ठ खड्गी हुनुहुन्छ। उहाँले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाइरहँदा अब तपाईँ के गर्नुहुन्छ र जनतालाई के नतिजा देखाउनुहुन्छ भन्ने सवालमा हामी उहाँसँग जान्ने प्रयास गरेका छौँ। मन्त्रीज्यू, यहाँलाई पुनः स्वागत छ।
हजुर धन्यवाद। हजुर हजुर,
अघि यहाँले ब्रेक अगाडि चाहिँ मैले यो रोजेकै मन्त्रालय हो, मलाई थोपरेको मन्त्रालय होइन भन्नुभएको छ होइन?
हो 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 हो, म खुसी छु यो मन्त्रालय पाएर।
त्यसकारण तपाईँ खुसी हुनुहुन्छ। प्रायः जसो मन्त्रीहरू, राजनीतिज्ञहरू जिम्मेवारी नपाउँदासम्म म यो गर्छु, म निष्पक्ष हुन्छु, म क्लिन चिटमा निस्किन्छु भन्छन्, तर धेरै जस्तो नेताहरू दागी भएर निस्किन्छन्।
हो हो,
यतापट्टि कति सचेत हुनुहुन्छ?
त्यो धेरै सचेत छु नि, 5 वर्ष त महानगर चलाइ नै सकेका मान्छे हो नि, त्यहाँबाट त म क्लिन भएरै निस्केको हो नि।
भ्रष्टाचारी भन्छन्,
भ्रष्टाचारी अब त्यो त्यो त्यो
त्यो फलानु मन्त्रीले भ्रष्टाचार गर्यो, उसका दिनगन्ती सुरु भयो भन्छन्।
अब यो यस्तो छ, त्यो दिन मन्त्री भएपछि दाग लिएर आउँछ भन्छन् होइन, अब त्यो त प्रष्ट रूपमा देखिहालिन्छ, दाग लिएर बाहिर निस्किनुपर्ने आवश्यकतै छैन। पहिला त मन स्वच्छ हुनु पर्यो। मैले दुई तिनवटा कुरा मात्र दिमागमा राखेर गएको छु। म देश र जनताको लागि काम गर्छु होइन, म चाहिँ सकेसम्म चाहिँ मन्त्रालयमा पूर्ण रूपमा बसेर, अहिले यो पहिलोचोटि भएकोले अलिकति बस्न मलाई गाह्रो भएको छ, तर पनि म अब यो त्यसपछि म त्यहाँ मन्त्रालय गइसकेपछि मेरो पूर्ण रूपमा हेटौँडै बसाइ हुन्छ, म काठमाडौँ बसाइ कमै हुन्छु होला। अब इमर्जेन्सी पऱ्यो भने त आउनै पऱ्यो।
भनेपछि स्वच्छ मनले म सामाजिक सेवा भावले मात्रै,
हजुर, स्वच्छ मनले काम, हजुर, सामाजिक सेवा भावले म मन्त्रालय चलाउँछु भन्ने सोच्नु पऱ्यो। र अर्को कुरा चाहिँ मैले तपाईँलाई होइन भन्छ होला, अब मैले पनि यो पहिलोचोटि त पद सम्हालेको हो नि त, तर त्यो त्यतातिर ध्यान गयो भने त अब सिद्धि गयो हेर्नुहोस्।
यो त यो विगतका धेरै मन्त्रीले पनि यही भन्थे के हो, मन्त्रीको कुर्सी अन्धो हुन्छ भन्छ के,
त्यो अब अन्धो बनाउनु भएन, आफू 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 राम्रो भयो भने अरू पनि राम्रो हुन्छ।
अन्धो बनाइदिन्छन् रे।
त्यो राम्रो पहिला म राम्रो हुनु पर्यो, अरूलाई राम्रो बनाउने काम त मेरो पनि हातको कुरो हो नि त।
म यहाँकै पार्टीको एकजना उदाहरण दिन्छु है, म महिलाकै दिन्छु।
हजुर हजुर हजुर, हो नि दिजु, एकदम एकदम, हजुर हो
शैलजा आचार्य हुनुहुन्थ्यो, यहाँहरूले श्रद्धा गर्ने, हामी सबैले श्रद्धा गर्ने। यो मन्त्रालय भनेको भ्रष्ट कर्मचारीले चलाउने रहेछ भनेर उहाँले राजीनामा पनि दिनुभएको थियो कि पछि।
हो हो हो,
अर्को एउटा बलदेव मजगैयाँ हुनुहुन्थ्यो होइन, उहाँ पनि काङ्ग्रेसकै हुनुहुन्थ्यो, उहाँले सचिवको केसमा उहाँले मन्त्रीबाट राजीनामा दिनुभएको छ।
बलदेव दाई, हजुर एकदम हो नि, राजीनामा दिनुभएको छ।
अहिले तपाईँले म स्वच्छ सेवा भावले गएको छु, त्यसकारण म दागरहित ढङ्गले निस्किन्छु भन्ने यहाँको बाचा बन्धन छ होइन।
हो हो हो,
विगतमा आफ्नै पार्टीकाहरूले चाहिँ नसकिने रहेछ भनेर छोडेको अवस्था छ। केही गरी तपाईँलाई पनि यो त कर्मचारीले तन्त्रले चलाएको छ भन्छ, पार्टीभित्रै चाहिँ ब्रिफकेसले चलाउँछ पनि भन्छन्। कतै म अलि जुझारुपन छ, मलाई अझ लामो राजनीति रेसमा जानु छ भन्ने तपाईँको ख्वाब छ होइन? कतै तपाईँलाई यसमा फसाउलान् कि भनेर हामीलाई चिन्ता छ, तपाईँलाई डर छ कि छैन?
हो, डर छ। त्यसको लागि चाहिँ के छ भने अध्ययन गर्नु पर्यो, हरेक कुराहरू अध्ययन गर्नु पर्यो, चाँडै इमिडिएटली चाहिँ सिग्नेचर गर्नु भएन। अर्को कुरा चाहिँ मैले अस्ति नै अब पद ग्रहण गरेर त्यसको भोलिपल्ट 2 दिन 3 दिनसम्म मैले मन्त्रालय छोडेको थिएन। मैले सबै कर्मचारीहरूलाई बोलाएर, मेन चाहिँ हाई लेभलको कर्मचारीहरूलाई बोलाएर मैले के भनेको थिएँ भने तपाईँहरू निष्पक्ष ढङ्गमा पार्टीको दाग नलिकन, हुन त म नेपाली कङ्ग्रेसबाट आएको हो, यहाँ विभिन्न पार्टीको विचारधारा होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो पार्टीको विचारधारालाई लिएर तपाईँहरू काम नगर्नुहोस् होइन। तपाईँहरूलाई परेको बेला उभिने म हुन्छु, यहाँ माओवादी होस् या एमाले होस् त्यसमा केही मलाई त्यो छैन। माओवादीले पनि काम गर्ने, माओवादी पार्टी विचारधारा भएको पनि राम्रै मान्छेले काम गर्छ भने मैले किन साथ नलिकन अगाडि बढ्ने, साथ त लिएरै जाने हो नि त। ब्युरोक्रेट्स भन्दैमा सबै चाहिँ अब म पनि त एउटा चाहिँ मेरो बुवा जागिर नेपाल सरकारको जागिरै खाएको हो, मेरो श्रीमान नेपाल सरकारको जागिरै खाएको हो भनेपछि त खोइ त अहिलेसम्म त बेदागै हुनुहुन्थ्यो नि, त्यही भएर त म सिकेरै आएको हो नि त। कर्मचारीको मर्म पनि त मैले बुझेको छु नि, त्यो मर्मलाई पनि बुझेर म धेरै सचेत छु यस विषय, एकदम एकदम केही छैन त्यसमा, केही छैन।
भनेपछि तपाईँ सचेत हुनुहुन्छ, पाइला पाइला फुकी फुकी सार्नुपर्ने हुन्छ भन्छन्। नेपालका कर्मचारी तन्त्र मन्त्रीलाई कसरी,
तर म राजीनामा चाहिँ दिन्न, उहाँलाई नै सबक सिकाएर निस्किन्छु। राजीनामा दियो भने आफै कमजोरी हुन्छ, हेर्नुहोस् काम गर्ने मौका पाउँदैन
विगतमा यहाँको पार्टीका दुई श्रद्धेय नेताहरूलाई त मैले नामै दिएँ नि, शैलजा आचार्य, बलदेव मजगैया,
हो। अब उहाँले आफ्नो आफ्नो स्वविचारले दिनुभयो हो, तर म राजीनामा दिन्न। म पहिला क्लिन, म आफूमा क्लिन छु भने किन राजीनामा दिने होइन? उहाँहरूलाई चाहिँ बरु ठाउँमा ल्याउने हो कि तपाईँहरूमा के कमी के गर्नु पर्यो त भन्ने कुरामा चाहिँ उहाँलाई नै छ, किन छैन, छ
यो साहस छ। उपमेयर हुँदाखेरिको त्यो बटुलेको साहस अहिलेसम्म कायमै छ होइन?
छ छ छ छ त्यसमा पर डराउनु हुँदैन, पटक्कै डराउनु हुँदैन।
कर्मचारी तन्त्रदेखि डराउनुहुन्न।
यो डरायो भने हामी झन् आफै मतलब कस्तो हुन्छ भने झुकेको अनुभव हुन्छ।
अनि
हामी डराउने होइन, उहाँहरूको प्रब्लम के हो त्यो प्रब्लमलाई सल्भ गर्ने चाहिँ वातावरण, त्यो अरू पैसा कुरामा होइन, अरू केही प्रब्लम छ तपाईँहरूमा भने त्यो प्रब्लम मैले सल्भ गर्न सक्छु भने त्यो ल्याउनुहोस् न बरु, त्यतातिर म जाउँला होइन। तर तपाईँहरूले मेरो नाउँमा चाहिँ केही गर्नुभयो भने यदि कथम कदाचित त्यो कुरा मैले मेरो कानमा सुन्न आयो भने तुरुन्त मेरो तर्फ मेरो टेबलमा बोलाएर यहाँबाट चाहिँ तपाईँहरूलाई आउट गर्ने चाहिँ मेरो काम हो भन्नु मैले
हजुर, यो चाहिँ तपाईँको एउटा सार्वजनिक प्रतिबद्धता नै हो होइन?
मैले अस्ति भनेरै, हजुर भनेरै आएको छु मैले।
कहिलेकाहीँ तपाईँ आफैले विश्वास गरेको सचिवालय हुन्छ नि, एउटा मन्त्री भएपछि एउटा कार्यकर्तालाई पनि व्यवस्थापन गर्नै पर्यो, काम व्यवस्थापन गर्ने भन्दाखेरि आफ्नै निजी सचिवालयमा गरिन्छ होइन?
हजुर हो,
कहिलेकाहीँ ती निजी सचिवालयका सदस्यहरू अलिकति कतै लोभिँदाखेरि, अन्डर टेबल काम गर्दाखेरि मन्त्री बदनामी हुने र विवादमा तानिने पनि गरेको देखिन्छ विगतमा।
हो हो हो, हजुर हजुर हो।
अहिलेकै पनि केहीहरू देखिया छ होइन विगतमा। यतातर्फ आफ्नो सचिवालय बनाउँदा र सचिवालयका सदस्यप्रति कति विश्वास, कति अविश्वास, कसरी कन्ट्रोल गर्नुहुन्छ?
अब होइन, कर्मचारी प्लस मैले आफ्नो व्यक्तिगत सचिवालय दिए हुन्छ नि त मलाई सचिव त्यो उहाँहरूलाई चाहिँ मैले प्रष्ट रूपमा भनेको छु, मेरो नाउँमा यदि तपाईँहरूले केही त्यस्तो सुन्नमा आयो भने आज सुनेछ भने एक सेकेन्ड पनि म राख्दिनँ। त्यो तिमीहरू म जसरी क्लिन भएको छु त्यसरी नै क्लिन भएर मसँग हिँड्न पाउनु नै तिमीहरूको लागि ठुलो इज्जतको पनि सिक्ने मौका पनि र कम्युनिकेसनमा बस्न पनि पाएँ, अवसर हो नि त होइन।
इज्जतको कुरा हो, अवसर पनि।
उनीहरूलाई मैले चाहिँ बाटोभरि म काठमाडौँदेखि हेटौडासम्म जाँदाखेरि सबै नेताहरूको विषयमा म उहाँहरूलाई भनेर जान्छु, यस्तो नभन्दाखेरि पनि चाहिँ अहिलेको युवाहरूले चाहिँ त्यो बुझ्न पाइएन, मौका पाइएन। जस्तै म नेताहरू कहाँ गइसकेपछि मलाई इतिहास सुन्न मन लाग्छ, पहिला पहिलाको नेताहरू, म गिरिजाबाबु त्यतिखेर 4 वर्ष त अब जतिखेर नै आन्दोलन त हुँदैन नि, अनि उहाँहरूको त्यतिखेरको जेल नेलको प्लेन हाइज्याकको त्यो कुराहरू सुन्न पाउनु पनि हाम्रो लागि त ठुलो कुरा हो नि। त्यो कुरा त्यतिखेर त हामीले मौका पाएको थिएन नि त। यो कुरा चाहिँ अहिले मसँग जो हिँड्छ त्यो पूर्ण रूपमा त्यो 3 घन्टा म यसरी नै ब्रिफिङ गर्दै जान्छु तपाईँहरूलाई भन्नु पर्यो। किन भन्दाखेरि उनीहरू पनि यसरी नै इमान्दारी होस् भन्ने चाहन्छु म। राजनीतिमा पैसा कमाउनु पायो भने तुरन्त पैसा कमाउने वातावरण गर्नु, दुःख र मेहनत गरेर पसिना कमाएको पैसाको चाहिँ भ्यालु रहन्छ होइन, त्यो इमिडिएटली आएको पैसा त भ्यालु रहँदैन नि त। त्यसको चाहिँ फेरि म एउटा के भने म अलिकति आध्यात्मिकतिर पनि भएकोले त्यो चाहिँ कहिले तिर्नुपर्ने हुन्छ त्यो आफ्नो छोराछोरीले तिर्नुपर्ने हुन्छ, त्यो हेक्का राख्नु भन्छु कि म चाहिँ।
भनेपछि दागरहित कुर्सीको संरक्षणको लागि यहाँ चाहिँ हरदम सचेत हुनुहुन्छ होइन?
म हरदम अनि मसँग हिँड्ने सचिवालयका मेरो अब मुख्य हुन्छ नि त सचिवहरू हुन्छ, उहाँलाई चाहिँ मेरो व्यक्तिगत उहाँलाई यो कुरा चाहिँ पाठ चाहिँ मैले पूर्ण रूपमा उनीहरूको पनि प्रतिबद्धता के छ भने दिदी यस्तो दागरहित हिँड्नु भएको छ, तपाईँसँग हिँड्न पाउनु नै हाम्रो लागि ठुलो उपलब्धि हो, यही कसैले दिँदैन हामीलाई।
हो,
अब तपाईँले हामीलाई एउटा अन्ध रूपमा चाहिँ भक्त रूपमा चाहिँ तपाईँले विश्वास गरेर दिनुभएको छ हामीलाई भनेपछि तपाईँले हामीले किन बेदाग के भन्छ दाग बनाइदिने, हामीलाई पनि केही चाहिएको छैन।
हजुर, निश्चय नै एउटा बहालवाला मन्त्रीले यति प्रतिबद्धता जनाउनु भने पनि यो ठुलै कुरा हो।
हजुर
यसलाई हामी फलोअप त गरिरहेकै हुन्छौँ होइन।
हजुर
तपाईँलाई हामीले देख्दाखेरि एउटा जुझारु महिला नेता हामीले भनिरहेकै छौँ। तपाईँले नेवी सङ्घको राजनीति गर्नुभयो, महिला सङ्घको राजनीति गर्नुभयो, महानगरपालिकाको राजनीति गर्नुभयो, उपमेयरपछि अहिले प्रदेशमा हुनुहुन्छ सामाजिक विकास मन्त्री होइन।
हजुर
जस्तो तपाईँ यति भाग्यमानी कि अघि पनि भने पहिलोचोटि नै मन्त्री हुनुभएको छ, त्यसमा त्यति हुँदाहुँदै पनि बागमती प्रदेशलाई हेर्दाखेरि अहिले 14 सदस्यीय मन्त्रालय क्याबिनेट देखिन्छ होइन।
हजुर हजुर हो
त्यसमा एमालेबाट सुकुमाया तामाङ उद्योग मन्त्री, काङ्ग्रेसबाट हरिप्रभा तपाईँ होइन, श्रेष्ठ खड्गी सामाजिक विकास मन्त्री।
हजुर खड्गी श्रेष्ठ हजुर
तपाईँले जुन नारा लगाइरहनु भएको थियो नि सडकमा या पछि संविधान बन्दाखेरि पनि हर निर्णायक तहमा 33% महिला सुनिश्चित भन्ने थियो, तर तपाईँको क्याबिनेट, तपाईँसहितको क्याबिनेटमा त 14% मात्रै देखियो नि महिलाको सहभागिता।
हजुर हो हो एकदम एकदम हो। मैले यो विषयमा कुरा गरेको छु पार्टीभित्र।
कस्तो लाग्यो यो चाहिँ?
यो दुःखमय नै हो, 33% रहनुपर्छ। तर हामीमा पनि मैले एकजुट महिला भएको पनि मैले देखिनँ। मैले भने कि अर्को पनि महिला आउँदैछ नि, वाइ आउनुपर्छ नि, दुईजना महिला होइन तिनजना महिला राख्न सक्नु पऱ्यो, हामीले 33% पुऱ्याउन सक्नु पऱ्यो। म एक्लै जाने मेरो सोचमा छैन होइन, तर अब पार्टीले त्यसको त विचार पुऱ्याउनु पर्ने हो, 33% महिला पुऱ्याउनै पर्छ भन्ने कुरा। त्यस कारण चाहिँ यसमा चाहिँ मलाई अर्को पनि महिलाहरू आउँदैछ भन्दाखेरि म यसमा खुसी थिएँ, आउनुपर्छ, उनीहरू पनि नेतृत्वमा जान सक्नुपर्छ।
तर आउन सकेन।
म मात्र जाउँ म मात्र खाउँ भन्ने मेरो सोच कहिले पनि छैन।
तपाईँलाई क्याबिनेटको यो संरचनाबाट चाहिँ खल्लो लाग्यो,
खल्लो छ नि, किन खल्लो छैन र? 33% उपस्थित गराउन पाए त हाम्रो लागि त ठुलो उपलब्धि हो नि त।
किन पुगेन भन्नेमा चाहिँ मुख्यमन्त्रीलाई सोध्नु, ए मनमा प्रश्न खडा कि
प्रश्न त खडा छ नि त। होइन, अब मुख्यमन्त्रीज्यूलाई पनि हामीले भनेका थियौँ यसमा चाहिँ अझ बढी महिला राख्न पाएको भए अझ राम्रो हुन्थ्यो, त्यसको शोभा हुन्थ्यो होइन।
भनेर प्रकाश मान सिंहसँग कुरा गर्नु भएन तपाईँले?
होइन, उहाँसँग पनि कुरा गरेको छु। उहाँको त अब एउटा कुरा के छ भने उहाँ त झन् महिलालाई अगाडि बढाउनु पर्छ भन्ने सोच भयो। किन त भन्दाखेरि मङ्गलादेवी सिंह उहाँकै आमा हो नि त। कति महिलाहरूलाई पीडा हुन्छ, घरबाट निस्किनै पीडा हुन्छ, उनीहरूलाई त धेरै ठाउँबाट बाँधिएको हुन्छ नि, छोराछोरी घर परिवार होइन। निस्किँदै गर्दाखेरि पहिला त राम्रो दृष्टिकोणले हेर्दैन, हेर्नुहोस् प्रपर हिँकै मान्छेले होइन, ल महिला के भन्छ नेत्री भएर हिँड्ने, नेता भएर हिँड्ने भन्ने शब्द नै पहिला चाहिँ हामीलाई होच्याउने वातावरण बनाएको हुन्छ। त्यसबाट त्यसलाई चाहिँ सुने पनि नसुने जस्तो गरेर इन्भल्भ गरेर निस्किनु पनि हामीलाई गाह्रो छ। र उहाँले नबुझे कसले बुझ्छ भने, उहाँ त प्रत्यक्ष आमा पनि बाउ पनि राजनीति गरेको, उहाँले त त्यो यति दुःख पीडा भोग्नु भएको छ कि त्यो कुरा त भनेर साध्य छैन। अनि उहाँले आफै बुझ्नुहुन्छ महिलालाई कसरी अगाडि बढाउने भन्ने कुरा उहाँलाई पहिलो प्राथमिकता उहाँले सोच्नु नै भएको छ।
भनेपछि भन्नै पर्दैन, उहाँले आफै बुझ्नुहुन्छ। त्यसकारण अघिल्लो स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा श्रीमती सिर्जना सिंहलाई उठाएको त्यसकारण नै होला कि उहाँले महिला बुझेरै होला।
होइन, त्यो त महिला हो नि, होइन महिला हो नि त। मैले पनि डे वानदेखि अबको महानगरपालिकाको नेतृत्व प्रमुखमा चाहिँ महिलै हुन्छ भनेर मैले माग गरिरहेको थिएँ नि त। तर मेरो इच्छा त पुरा भयो नि त। अब जित्ने नजित्ने त्यो जनताको हातको कुरा हो होइन।
हो,
तर जुन चाहिँ मैले डे वानदेखि चाहिँ अबको नेतृत्व महिलाले सम्हाल्छ भनेर, महानगर सम्हाल्छ भनेर अब मैले भनेकै हो। अब यसमा त श्रीमती भन्न पनि उहाँ पनि शङ्करदेव क्याम्पसबाट नै राजनीति गरेको एउटा महिला नेता नै हो होइन। अब सबै
तर चिनेको चाहिँ हरिप्रभा श्रेष्ठलाई थियो नि त्यति बेला मतदाताले।
अब यो पार्टीले दिएको
तपाईँलाई पार्टीले चाहिँ काङ्ग्रेसले त्यति बेला सही न्याय गरेर हरिप्रभा श्रेष्ठ खड्गीलाई उम्मेदवार बनाए त अहिलेका बालेन शाह फेरि उहाँ
होइन, अब त्यतातिर पनि हेर्नु भने त्यो पार्टीको निर्णय हो, म मात्र पनि होइन, म मात्र पनि होइन हेर्नुहोस् होइन, म मात्र महिला मात्र अगाडि बढिरहेको होइन।
यदि पार्टीले सही निर्णय गरे भए भनेको तपाईँ त अघिदेखि अरू अरूलाई भनिरहनु भएको छ, अरू पनि अगाडि आउनुपर्छ भन्नुभएको छ, तर मतदाताले चिनेको तपाईँ थियो।
मैले भनिहालेँ नि अरू पनि अगाडि बढ्नुपर्छ भन्ने मैले भने। मतदाताले चिनेको त म होला, तर म अरू पनि अगाडि बढ्नुपर्छ भन्ने भावनाको भयो कि म।
ठिकै छ, भनेपछि यो खल्लो लागेको छ भने चाहिँ होइन, बागमती प्रदेशमा 14% मात्रै महिलाको सहभागिता हुँदा कहिलेकाहीँ भेट्दाखेरि पार्टी सभापति शेरबहादुर देउवालाई यो कुरा खुसुक भन्नुहुन्न तपाईँ?
खल्लो लागेको छ भने हजुर त्यसमा त मलाई पनि अलिकति अब भेट्ने मौकै पाएको छैन। अब कस्तो हुन्छ भने अब भेट्नु हुँदाखेरि त म यो कुरा राख्छु नि, किनभने महिलालाई त्यो त अरू अरू हो, महिलालाई त इन्भल्भ गर्नै मिल्दैन हेर्नुहोस्, किनभने 52% त महिलाहरू पुरुषभन्दा महिला अहिले बढी अगाडि छ, अहिले भोटर्स पनि महिला नै छ भने महिलाले इन्भल्भ गर्यो भने त त्यो घाटा त पार्टीले खान्छ नि त भोलि।
भेट्नुभयो भने चाहिँ फेरि राख्नु होला, अथवा शेखर कोइरालाहरूलाई पनि, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माहरूलाई पनि। तर गरिसके उहाँहरू नै समावेशी सिद्धान्तको आधारमा संविधान बनाउनुहुन्छ, प्रतिनिधित्व पनि समावेशी आधारमा हुनुहुन्छ।
हजुर हजुर
कुल जनसङ्ख्याको 52% देखिन्छ, तर निर्णायक तहमा बागमतीको कुरा गर्दा 14% छ।
हो नि। हजुर, अब यो हाम्रो लडाइँ छ, पार्टीभित्र हामी छलफल गरिरहेछौँ।
यो छलफलको विषय चाहिँ हो है।
तपाईँलाई भने महिलाहरू नेतृत्व तहमा अब अगाडि बढाउनको लागि मुखले बोलेर मात्र हुँदैन कि, विधानमै तपाईँलाई सुनिश्चितता हुनु पर्यो। अहिले हाम्रो तलदेखि नै संरचना, हाम्रो त इकाइ क्षेत्र जिल्ला प्रदेश केन्द्रसम्म छ नि त। अब तलदेखि नै हामी चाहिँ पदाधिकारी सहित 33% महिला चाहिँ सुनिश्चित हुनुपर्छ, विधान चाहिँ यो संशोधन गर्नुपर्छ भनेर हामीले भनेकै छ।
हजुर, ठिक छ, यो कुरालाई पनि राखौँ, जहाँ चाहिँ कमजोरी भएकोलाई हामीले औँल्याइहाल्यौँ, तपाईँलाई पनि खड्केको कुरा छ होइन।
हजुर
अहिले तपाईँको सामाजिक विकास मन्त्रालयमा महिला, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका, शिक्षाको विषय छ होइन।
हजुर हजुर
तपाईँले हर क्षेत्रमा महिला अगाडि बढ्नुपर्छ, 33% त संविधानले व्यवस्था गरेको हाम्रो माग पनि हो भनेको छ।
हजुर व्यवस्था गर्यो।
तर विश्वव्यापी अभियानलाई हेर्दाखेरि 2050सम्म हरेक तहमा 50-50% भन्ने छ है, फेरि यो पनि हेक्का होस् है।
हो हो हो
अब तपाईँले संविधान एउटा मर्मसहित छ, तर कार्यान्वयनमा नेताहरू चुकिरहेको अवस्था देखिन्छ होइन।
हजुर
तपाईँ सामाजिक विकास मन्त्री हुँदाखेरि म यो गर्छु, शिक्षालाई उत्पादन र रोजगारसँग जोड्छु भन्ने तपाईँको कमिटमेन्ट छ।
हजुर
अहिले भर्खरै हुनुहुन्छ, योजना के छ भन्ने कुरा बन्दै होला, पछि आउला होइन।
हो बन्दैछ।
अरू पनि म जस्तै महिला अगाडि बढोस् भनेर तपाईँले त्यो सपना देखिरहँदा काठमाडौँ उपत्यकाका महिलाहरू राजनीतिमा कति अगाडि छन्, कति सचेत पाउनुहुन्छ तपाईँ?
हो हो। अब बिस्तारै अगाडि बढिरहेछ। सबैभन्दा महिलालाई अगाडि बढाउनु भनेको पहिलो प्राथमिकता भनेको आर्थिक क्रान्ति गर्न आवश्यकता छ। महिलालाई सबैभन्दा रोक्ने नै आर्थिकबाट हो कि। जबसम्म आर्थिकमा आफू आफू सक्षम हुँदैन नि, कहाँनिर गएर रोकिन जान्छ त भन्दाखेरि त्यहीँ प्लस त्यहीँनिर हुन्छ कि। चुनाव उठ्नु पर्यो, दौडिनु पर्यो, यता हिँड्नु पर्यो, कति श्रीमानसँग माग्ने होइन। आफैमा सक्षम भयो भने चाहिँ त्यसपछि त घर परिवारसँग त मागेर हिँड्नु परेन नि। पहिलो प्राथमिकता त्यतातिर हेर्नुपर्छ। त्यस कारण यो कुरालाई चाहिँ हामीले अहिले अगाडि बढाउने भनेको यही स्थानीय सरकार र प्रादेशिक सरकारले नै हो। महिलालाई सक्षम बनाउने, सक्षम सँगसँगै आर्थिकबाट चाहिँ अगाडि बढाउने र भोलि चुनावमा चाहिँ महिलाहरूलाई अगाडि बढाउँदाखेरि म सक्छु भन्ने कुरामा चाहिँ उनीहरू अब त आइसकेको छ, शिक्षा पनि निकै अगाडि बढिसकेको छ, महिलाहरू केही गर्छु भनेर म्याक्सिमम् पहिला अहिले महिलाहरू निकाल्न निकै गाह्रो थियो। अहिले सबै महिलाहरू तपाईँहरूलाई एउटा प्रोग्राम हेऱ्यो भने पुरुषभन्दा महिलै बढी छ, हेर्नु होला होइन तपाईँहरूले। हरेक संरचनामा सहभागितामा महिला बढी नै छ र त्यस कारण चाहिँ यो महिला निस्केको महिलाहरूलाई चाहिँ अब क्याच गर्न मात्र बाँकी छ।
सहभागिताको हिसाबमा
उहाँहरूलाई चाहिँ राजनीतिक सँगसँगै आर्थिक क्रान्ति पनि गर्न आवश्यकता मैले देखेको चाहिँ।
भनेपछि यो आर्थिक क्रान्तिको, राजनीतिसँगै आर्थिक क्रान्तिको लागि अब तपाईँ यो सामाजिक विकास मन्त्री हुँदाखेरि त्यसको लागि के फोकस्ड भएर केही कार्यक्रम ल्याउने योजना
हजुर, कार्यक्रमहरू ल्याउनुपर्छ, महिलाहरूलाई चाहिँ कार्यक्रमहरू दिनुपर्छ, कार्यक्रमहरू ल्याउनुपर्छ, कसरी अगाडि बढ्ने।
तपाईँको कार्यकालमा आउँछ कार्यक्रम?
होइन आउँछ। अब हामीले बजेटमै मतलब अब हामीले नै बनाएको बजेट हो। अहिले बजेट चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि अब गएको विगत सरकारले बनाए मतलब पास भए तापनि त्यो बजेटमा त महिला अपाङ्गता सबै जोडिएको छ नि त। अब यो सबै अध्ययन गरेर फोकस चाहिँ अब यो यसमा यतैतिर हुन्छ मेरो, किन मैले पहिलेदेखि नै महिलाहरूलाई मैले तपाईँलाई भन्नुपर्दाखेरि अब त्यो ख्वाब सबैको हुन्छ, इच्छा सबैको हुन्छ। यदि म मेयर बनेछ भने यो जति पनि ट्रेनिङ दिएको थिएँ नि त हामीले 1 वडादेखि 32 वडाका महिलाहरूको चाहिँ त्यसमा चाहिँ अब चाहिँ महानगरले एउटा मात्र फोकस के गर्नु भने महानगरीय सपिङ कम्प्लेक्स तपाईँलाई भन्नु पर्यो। किन अरू दोकानमा अरू पसलमा भन्दा 2 रुपियाँ सस्तो भयो भने सबै त्यहीँ ओहिरौँ न, अब सबै नुनदेखि सुनसम्म भन्नु पर्यो।
महानगरीय सपिङ कम्प्लेक्स त्यो आवश्यक छ?
सपिङ कम्प्लेक्स महानगर त्यो आवश्यक छ नि तपाईँलाई, किन आवश्यक होइन?
अहिलेका यो भाटभटेनीहरू के के नामका छन् नि,
भाटभटेनीहरू त छँदैछ, किन महानगरको पनि छुट्टै। जस्तै हामीले स्थानीयले चाहिँ वार्डमा ट्रेनिङहरू दिएको छ नि, त्यो ट्रेनिङ चाहिँ उपलब्धि त भएन नि त। त्यो उपलब्धि गराउनको निमित्त के भयो त भन्दाखेरि त्यो महानगरीय सपिङ कम्प्लेक्स खोलेपछि त्यहाँ त भाडा धेरै सस्तो हुन्छ। त्यो भाडा सस्तो हुनु बित्तिकै सबै चिज त सस्तो भयो नि त। अहिले हाम्रो सबै चिज किन महँगो भएर भाडाको कारणले हो नि त। अब त्यहाँ एकदम भाडा कम छ भने त सबै चिजहरू सस्तो भयो नि त।
त्यो अब महानगरले बनाइदिने कि तपाईँको सामाजिक विकास मन्त्रालयले बनाउँछ?
होइन, त्यतिखेर मैले सोचेको थिएँ अब होइन प्रादेशिक पनि बनाउन मिल्छ।
ए
अब यो कुरामा चाहिँ छलफल गरेर मात्र अगाडि भयो। अब मैले नै मात्र गर्न
भनेपछि तपाईँको सपना चाहिँ काठमाडौँ महानगरभित्र एउटा सपिङ कम्प्लेक्स जरुरी छ।
यदि त्यस्तो भइदिएको भए चाहिँ जरुरी छ। जस्तै घरभित्र गृहिणीहरू हुन्छ, घर त सम्हाल्नु पर्यो, त्यो घर सम्हालेपछि जुन समय हुन्छ नि तपाईँलाई समय हुन्छ, त्यो समयलाई चाहिँ कुनै पेन्टिङ गरिरहेको हुन्छ, कुनै जिरा खोर्सानी बनाइरहेको हुन्छ, घरमै एउटा सानो मेसिन किनेर, अहिले त छ नि सानो सानो मेसिनहरू किनेर पनि दुई चारजना मिलेर साथीभाइहरू मिलेर चाहिँ त्यो अगाडि बढाइदिए भइहाल्यो नि। अर्को चाहिँ के भन्छ यो बेकरीको ट्रेनिङहरू लिएको छ होइन। मैले चाहिँ त्यहाँका दिदीबहिनीहरूलाई भनेको थिएँ तपाईँहरू अब एक्लैले सकिँदैन, घर पनि सम्हाल्नु पर्यो, बाहिर पनि हेर्नु पर्यो भने तपाईँहरू दुई तिनजना साथीहरू मिल्नुहोस्, इक्वल रूपमा बजेट राख्नुहोस्, त्यो अनुसारले तपाईँहरूले समय मिलाउनुहोस्, बिहान यता बस्ने दिउँसो यता समय पनि पास भयो, टाइम पनि पास भयो, खालि त्यो टिभी र मोबाइलमा मात्र त हाम्रो दिन बिताउनु त छैन होइन। राम्रो राम्रो सूचनाहरू लिनुपर्छ, देशले के गरिरहेछ कसो गरिरहेछ भन्ने त्यो सूचना त लिनु आवश्यकता छ। तर दिन रातै त्यही मोबाइलमा मात्र झुमेर त हाम्रो जीवन त बित्ने होइन। त्यस कारण तपाईँहरू चाहिँ यसरी चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूको आर्थिकबाट पनि अलिकति केही मात्रामा सहज हुन्छ र आफ्नो टाइम पास पनि भयो, आफ्नो धेरै कुराहरू सिक्ने मौका पनि पायो।
हजुर, भनेपछि गृहिणीलाई आर्थिक सशक्तिकरण गर्ने सोच राख्नु भएको छ होइन?
बनाउनुपर्छ। हजुर
तपाईँले चाहिँ ज्येष्ठ नागरिकको सवालमा चाहिँ के देख्नु भएको छ, के आवश्यकता छ भन्ने लाग्छ?
हजुर। होइन, ज्येष्ठ नागरिकहरूको लागि चाहिँ कस्तो लाग्छ भने मैले आफूले पनि आफ्नो हजुरआमा हजुरबुवाहरू देखेको छु नि त, उहाँलाई चाहिँ त्यो उमेरमा साथीको आवश्यकता हुन्छ, बुझ्नु भएन। अहिले प्रत्येक घरमा छोरा बुहारी नाति नातिना आफ्नो आफ्नो बाटो लागिरहेको हुन्छ, बिचराको त्यो घरमा त्यो बुढा ज्येष्ठ नागरिक मात्र हुन्छ, अब बाहिर निस्किन सकिँदैन। त्यस्तोको लागि चाहिँ हामीले एउटा ज्येष्ठ नागरिकको लागि एउटा भवन बनाइदिने। तर कस्तो भवन त भन्दाखेरि त्यहाँभित्र चाहिँ उनीहरू रमाउन्, बुझ्नु भएन, रमाउन्, आफ्नो मिठा मिठा कुराहरू गरून् होइन। र साथी सङ्गीत भइसकेपछि आफसे आफै बल पनि आउँछ कि तपाईँलाई। एक्लै बस्नु र त्यहाँ आफ्नै एजका साथीभाइहरू भएपछि दुःख पीडा बुहारीकै कुरा काटौँ न के फरक परेर, तर दुःख त मनभित्रको कुरा त त्यहाँ पोख्न पाइयो नि त, सेयरिङ गर्न पायो नि त होइन, हलुङ्गो हुन्छ नि।
मन हलुङ्गो हुन्छ।
त्यस्तो ठाउँ चाहिँ हामीले हरेक प्रत्येक वार्ड वार्डमा बनाइदिनुपर्छ।
त्यो चाहिँ के वृद्धाश्रम टाइपको कि?
वृद्ध आश्रम डे बोर्डर्स जस्तो हुन्छ नि, के भन्छ त्यो, दिनभरि चाहिँ जब घरभित्र कोही पनि नहुँदाखेरि त्यो चाहिँ छोरा बुहारीहरू सबै जबमा हुन्छ नि त, त्यो चाहिँ ल्याएर त्यो ठाउँमा चाहिँ उहाँलाई राखेर अनि दिनभरि हेरेर छ छ छ छ।
ए ए ए अहिले केही ठाउँमा चाहिँ अभ्यासमा पनि छ क्यारे, केही केही ठाउँमा होइन?
यो यहाँ तपाईँलाई भन्नु पर्दाखेरि बबरमलमै यो पहिलादेखि नै समाज कल्याण के भन्ने समथिङ छ त्यहाँ त्यस्तै छ।
ए
अनि आएको मान्छेले मैले तपाईँलाई चाहिँ हजारौँ खर्च गर्नु परेन कि, 2 किलो चिनी राखिदियो, कसैले 2 प्याकेट दुध राखिदियो, यसरी पनि त उनीहरूको जीविका चलेर चिया पिउन बिस्कुट खान होइन,
चिया खान अनि त्यो उमेर समूहका बसेर कुराकानी गरेर होइन अनुभव।
कुराकानी। अनि त्यही हेर्ने मान्छेले पनि त्यो घरका मान्छेले पनि त आफ्नो आमा बुवा हेरेको बापतबाट केही त सहयोग त गरेर जान्छ नि त।
ए
त्यसमार्फत उहाँलाई चाहिँ यसो चिया खाजा नास्ता र त्यहाँ हेरिदिने मान्छेलाई
भनेपछि तपाईँले ज्येष्ठ नागरिकको सवालमा हरेक वडामा बागमती प्रदेश अन्तर्गतका
यो चाहिन्छ। अब होइन, स्थानीय र तपाईँलाई भन्नु पर्यो, स्थानीय र बागमती प्रदेश टाइप हुनुपर्छ, सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
स्थानीयसँग सहकार्य गरेर। ए
त्यस कारण अहिलेको महानगरपालिकाको प्रमुखसँग हामीले सहकार्य गर्न आवश्यकता छ, तर उहाँ सहकार्यमा आइराख्नु भएको छैन। मैले पटक पटक इन्टरभ्यू मार्फतबाट पनि हामीसँग सहकार्य गर्नुहोस्, अगाडि बढौँ, काठमाडौँ बनाउनु छ हामीलाई, यसमा केही छैन। उहाँ जितेर आइसक्नु भएको छ, हामीले हातमा हात राखेरै उहाँलाई सक्सेस बनाउने हो नि त। तर कम्युनिकेसनबाट ग्याप भयो भने हाम्रो कुरा पनि सुन्न पाइएन, उहाँको कुरा पनि थाहा पाइएन कि।
भनेपछि तपाईँ यही कार्यक्रम मार्फत पनि उहाँलाई यो भन्दै हुनुहुन्छ नि, प्रदेशसँग सहकार्य गरेर।
म उहाँलाई यही भन्न चाहन्छु, उहाँलाई हामी साथ दिन चाहन्छु, साथ दिन्छु होइन। अब जितेर आइसकेपछि त काठमाडौँ बनाउनु छ नि, जितिसक्यो, जनताले उहाँलाई चाहिँ मत त्यत्रो दिएर पठाइसकेको छ।
हो, अहिले तपाईँ चाहिँ काठमाडौँको क्षेत्र नम्बर 6 कबाट जित्या भएर काठमाडौँ महानगरसँगको सहकार्य भन्नुभयो होइन?
हजुर हजुर,
तपाईँ सामाजिक विकास मन्त्रालय त बागमती प्रदेश अन्तर्गतका 13वटा जिल्लाको हुनुहुन्छ,
हामी त 13वटा जिल्ला छ सहकार्य गरिरहेको छौँ अहिले हामी चाहिँ।
अरू जिल्लाले चाहिँ कस्तो रेस्पोन्स गरेको छ त?
एकदम राम्रो रेस्पोन्स छ उहाँले त। अब
तपाईँको प्राथमिकता चाहिँ काठमाडौँमा छ होइन?
होइन, म त यहीँकै भएकोले चाहिँ काठमाडौँ त तपाईँलाई भने 17 जिल्लाका यहाँ छ नि त जनताहरू होइन, यो जनताको त सबै जिल्लाकै जनताका हो नि त।
हो, ठिक छ। ल, ज्येष्ठ नागरिकको लागि पनि त्यो सोच्नु भएको छ, गृहिणी महिलालाई आर्थिक सशक्तिकरण सोध्नुभयो होइन?
हजुर हजुर हजुर,
अपाङ्गता भएका व्यक्तिको बारेमा केही सोचिहाल्नु भएको छ?
होइन, त्यो पनि सोच्नुपर्छ। अपाङ्गता भएकोमा व्यक्तिलाई पनि जस्तै हिँडडुल गर्दाखेरि सजिलो होस्, तपाईँलाई यहाँसम्म आउनु पऱ्यो भने उहाँहरू कसरी आउने त? कुनै अफिसमा जानु पऱ्यो भने, म जापानमा गएँ हजुर होइन, जापानमा जाँदाखेरि उनीहरूलाई त्यो हिँडाइ त्यहाँदेखि नै अफिससम्म भवनसम्म नै उनीहरूको लागि चाहिँ छुट्याइएको छ, सहज छ।
सडकदेखि भवनसम्म सहज छ।
तर हाम्रो नेपालमा छैन त्यो। मैले महानगरमा हुँदाखेरि अबको चाहिँ नक्सा पास गर्दाखेरि ठुल्ठुला भवनहरू बनाउँदाखेरि यो कुरालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। र तर यहाँ के छ भने पूर्वाधारमा चाहिँ विकास गर्न पाए हुन्छ, त्यहाँ मान्छे बटुवा हिँडिरहेको हुन्छ, त्यो हिँडिरहेको ठाउँमा पोल बिचमा ट्याक्क राखिदिन्छ, अनि आँखा नदेख्नेले त्यो ठोक्ने बाहेक त केही पनि छैन नि।
ठोकियो।
अनि कस्तो विकास गरे हो त्यो कुरो आफूले पनि बुझ्नै सकेन, यो त राम्रो होइन नि त।
हजुर, भनेपछि अपाङ्गता भएका व्यक्तिको बारेमा सहज आवत जावतको लागि
अपाङ्ग एकदम सहज रूपमा आव जाओ त उनीहरूलाई टोयलेट जाने होइन, त्यो सबै हामीले सोच्नुपर्छ।
तपाईँ आफ्नो मातहत, आफ्नो यो विभागीय मन्त्रालय अन्तर्गत केही गर्नुहुन्छ होइन?
हजुर पर्छ पर्छ हजुर, त्यसमा हजुर
यसमा पनि अब शिक्षामा त अहिले रोजगार र उत्पादनसँग भनिहाल्नु भएको छ होइन? अब अलिकति तपाईँले छोडेको महानगरकै कुरा आयो, यहाँ अहिले सहकारीको लागि यहाँले अपिल पनि गरिरहनु भएको छ होइन, प्रयास पनि गरिरहनु भएको छ होइन?
हजुर।
तपाईँ उपमेयर हुनुभन्दा अगाडि त्यहाँ केशव स्थापित हुनुहुन्थ्यो होइन?
ए हो, त्यो त पहिला 17 वर्ष अगाडि कुरा।
पहिला पहिला हुनुहुन्थ्यो, त्यसपछि तपाईँ हुँदाखेरि विद्यासुन्दर शाक्य हुनुभयो होइन, अहिले तपाईँले छोडेपछि बालेन शाह हुनुहुन्छ।
हजुर, हो हो हजुर,
तपाईँले छोड्दा भन्दा अहिले बालेन शाहले काठमाडौँलाई बढी झकिझकाउ र विश्वमा चिनिने बनाएको हो।
मलाई त त्यस्तो लाग्दैन।
बालेनले धेरै राम्रो काम गरेका छन् भन्छन्, बालेन सिटी भन्न थालेका छन् काठमाडौँलाई।
अब बालेन सिटी अब त्यो मिडिया धेरै बाजी भए जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ के भन्छु भने जिम्मेवारी दिइसकेपछि जनताले जिम्मेवारी दिइसकेपछि त्यो सुनाइराख्नुपर्ने आवश्यकता जस्तो लाग्दैन। त्यो जिम्मेवारी म अब अभिभावक हो यो जनताको भन्ने सोचले काम गर्नुपर्छ जस्तो लाग्छ। तपाईँलाई उदाहरण दिउँ, हामीले विद्यासुन्दर शाक्य र हरिप्रभा मेयर उपमेयर हुँदै गर्दाखेरि त्यो सायद धेरैलाई थाहा छैन होला, हामीले यो ग्वार्को जाने बाटो कोटेश्वरको त्यो बाटो हामीले खोल्या हो नि, तपाईँहरूलाई थाहा छ कि छैन त्यो कुरा? त्यो मिडियाबाजी त गरेनौँ नि त हामीले। अहिले खुल्ला छ कि छैन? भक्तपुरबाट आउँदाखेरि हामी ग्वार्को जान्छौँ नि, त्यो बाटो त पूर्ण रूपमा खुल्ला छ नि, त्यसमा पूर्ण रूपमा मै लागेको हो नि त।
हो,
तर हामीले मिडियाबाजी त गरेनौँ नि त। किन हामीले के सोच्यौँ भने यो जनताको काम हो, हाम्रो काम
मिडियाबाजी गरेनौँ कि मिडियाबाजी गर्न जानेनौँ?
जानेनौँ होइन, गर्दै गरेनौँ। जान्ने किन नजानु त? मैले रानी पोखरी स्ट्यान्ड लिँदाखेरि मिडियाबाजी भएन र होइन?
त्यो त व्यापकै भएको थियो नि, तपाईँलाई चिनाएकै त्यसैले हो नि।
मैले टुरीखेल स्ट्यान्ड लिँदाखेरि मिडियाबाजी भएन र? अनि मैले बसन्तपुर स्ट्यान्ड लिँदाखेरि मिडियाबाजी भएन र?
टुँडखेलको चाहिँ एउटा स्मरण गरिहाल्यौँ न।
नजानेको र होइन नि। हजुर
टुँडखेल चाहिँ सटर राखेर कब्जा गर्न खोज्दै थियो होइन कोही व्यापारिक समूहले, कि मेयरले मेयर मिलेर
हजुर हो, गरेकै थियो नि। अब त्यो चाहिँ कुनै पनि एउटा निकायले चाहिँ माथि चाहिँ सल्लाह नगरिकन, स्वीकृति नगरिकन कसैले पनि त्यसरी पैसा चाहिँ मेरो विचारमा लगानी गर्न सक्दैन।
लगानी गर्दैन
यो चाहिँ त्यसै पनि बच्चाले बुझ्ने कुरा।
भनेपछि विद्यासुन्दर तत्कालीन मेयरसँग साँठगाँठ गरेर कोही व्यापारिक समूहले टुँडखेल कब्जा गर्दै थियो, गरि नै सकेको थियो।
हजुर, गरि नै सकेको थियो, गरि नै सकेको थियो।
तपाईँले त्यसमा के गर्नुभयो?
त्यसमा स्ट्यान्ड लिएको हो मैले, प्रतिकार गरेर आफै त्यहाँ चाहिँ एउटा जनता उठाएर त्यहाँ स्ट्यान्ड लिन गएर, किन यो चाहिँ 3 करोड जनताको चाहिँ खुल्ला मञ्च हो।
प्रतिकार गरेर जनता उठाएर
यो 3 करोड जनताको खुल्ला मञ्चमा चाहिँ कुनै हालमा यो पसलहरू राख्न मिल्दैन।
संरचना बन्न दिइँदैन भनेर।
किनभने यो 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 प्रत्यक्ष हामीले किन देखेको छ भन्दाखेरि त्यतिखेर पहिलो हाम्रो महानगरमा पिएल सिंह मेयर हुनुहुन्थ्यो होइन। अब त्यति बेला त्यो टुँडिखेल क्याप्चर जस्तो थियो, सबै यो फुटपाते पसलहरू त्यहीँभित्र थियो, फुटपाथ खाली थियो, त्यहाँभित्र थियो। त्यो उठाउनलाई हम्मे हम्मे भएको थियो। त्यही उठाएको बापत त अहिले टुँडिखेलमा तपाईँले के भ्रिकुटी मण्डलमा हरियो प्लास्टिकले त्यही पसल त हो नि, त्यता सर्यो नि त।
ए त्यता सर्यो।
अहिले पनि त्यसलाई चाहिँ त्यसलाई चाहिँ थन्को मन्को लाउन अझ पनि गाह्रो भइरहेछ नि हामीलाई होइन। त्यस कारण त्यो मैले प्रत्यक्ष देखाएको छु नि त। मैले त राजनीति अहिले गरेँ होइन, जुगदेखि गरिरहेको हो नि त।
हो,
पिएललाई हामी चुनावमा उठ्दाखेरि हामी आफै हो सबै सडकमा उत्रेर भोट माग्न गयो। त्यो देखेको कारणले यसलाई चाहिँ क्याप्चर गर्न लाग्यो भन्ने कुरा चाहिँ मलाई महसुस भयो। यो क्याप्चर भयो भने अब उठाउन सक्दैन, समयमै यसलाई आवाज उठाउनुपर्छ, यो ठिक होइन। त्यहाँ इतिहास पनि जुडेको छ, हेर्नुहोस् हाम्रो हरेक कालखण्ड।
हजुर। तर त्यो उठाउने बेला तपाईँ चाहिँ स्थानीयलाई लिएर जानुभयो होइन, तर सँगै चाहिँ मेयर चाहिँ देखिएको थिएन नि त्यसमा है त्यति बेला विद्यासुन्दर।
हजुर, अब त्यो चाहिँ म त आफै उत्रेको हो नि त त्यो बेला त।
हजुर हजुर, भनेपछि टुँडखेल बचाउनलाई यहाँले योगदान गर्नुभयो।
एकदमै एकदम त्यो एकदमै होइन, पुरातात्विक त्यो गुम्बा शैली थियो 72 सालको महाभूकम्प।
अर्को रानी पोखरीलाई चाहिँ पुरातात्विक रूपमै लानलाई
अब त्यसमा चाहिँ अब अर्कै किसिमको संरचनाहरू थियो र मैले चाहिँ त्यसलाई चाहिँ रोकेको हो। त्यही रोकेको बापतबाट शिखर शैली बन्यो नि त।
हो,
अहिले ऐतिहासिक, अहिले तपाईँले काठमाडौँको पहिलो प्राथमिकता रुमबाट हेऱ्यो भने त्यही देखाउँछ नि, आज कति सुन्दर देखिरहेछ नि होइन।
त्यही देखिन्छ, राम्रो चाहिएको छ होइन।
त्यस कारण यस्तो कुरालाई चाहिँ हामीले बिगार्न दिनु हुँदैन संरचनाहरू।
यसमा चाहिँ मलाई एउटा सोध्नु मन लाग्यो, त्यति बेला त उहाँलाई तपाईँले बसी टिक्नै दिनु भएन, उहाँलाई हायलकालै पार्नुभयो होइन।
हजुर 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 हजुर,
अहिले चाहिँ बोलचाल या सहकार्य हुन्छ कि हुँदैन उहाँसँग?
छ छ छ बोलचाल चाहिँ छ राम्रै भन्नाले अब अहिले खास त्यस्तो छैन।
राम्रै छ,
अब अस्ति मन्त्री भएँ, उहाँले फोन गरेर बधाई दिनुभयो, मैले सहज स्वीकारेँ, धन्यवाद मेयर साहब।
भेट्दाखेरि हल्लाइ हुन्छ होइन? ए भनेपछि फोनसम्म चल्ने भनेपछि बोलचाल रहेछ भन्ने भयो।
बोलचाल छ छ छ
त्यति बेला त उहाँले त मलाई कामै गर्न दिएन उपमेयरले भन्ने थियो नि त होइन, मिडियाबाजी पनि दिएको थियो।
हो हजुर हजुर,
अर्को तपाईँको त्यति बेलाको हामीले स्मरणीय देखेको भनेको यो गुठी विधेयक ल्याउँदाखेरिको पनि तपाईँको सान र प्रभाव चाहिँ त्यहाँ देखिन्थ्यो होइन, फिर्ता ल्याउनलाई सरकारको घुँडा नै टेकाउनु भयो।
हो, एकदम ठुलो मैले भूमिका खेलेको थिएँ। हो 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 हो, एकदमै ठुलो ठुलो मैले त्यो बेला चाहिँ रोल खेलेको थिएँ। किनभने त्यतिखेर अब हजुर प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, सबै उहाँका सेना मेना सबै आफ्नो आफ्नो घरभित्र लुकिसकेको थियो।
केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो।
तर म चाहिँ यो चाहिँ गर्नुहुन्न, किनभने गुठी विधेयक ल्यायो भने भोलि यहाँको गुठी चलाउने कसले त, कसरी चलाउने? हाम्रो एउटा तान्त्रिक विद्याले गुठी चलाएको हुन्छ, त्यो सिक्न, किनभने जसोसुकै भए पनि हाम्रो पहिलाको इतिहास हेऱ्यो भने त यहाँ त ठुलो यो हाम्रो नेपालको नेपा भन्ने चिन्ने त यसै मार्फत त हो नि।
हो,
अनि यसलाई नै सिद्ध्याउन थाल्यो भने त अनि हाम्रो पहिचान सिद्धिएन। त्यस कारण यसलाई चाहिँ मैले स्ट्यान्ड लिएको कारण चाहिँ त्यो हो। एवं अहिलेको उप प्रधानमन्त्री प्रकाशमान सिंहजी हुनुहुन्छ होइन, सहरी विकास मन्त्री, उहाँलाई पनि चाक्सीबारीमै गएर दाइ यसको स्ट्यान्ड लिनुपर्छ, हजुरले रोस्टममा बोल्नै पर्छ भनेर चाहिँ मैले नै भने हो।
भनेर
रोस्टममा बोलेर त विधेयक ब्याक पनि गयो।
सडकमा तपाईँहरू तात्नुभयो संसदमा।
अनि त्यसपछि त्यो दिन चाहिँ संसद पनि अवरोध भयो नि त। मैले अहिलेको उप प्रधानमन्त्री, किन उहाँ पनि त यहीँकै रहिथाने हो नि त, मर्म त उहाँले पनि त बुझ्नुहुन्छ नि त।
त्यसरी पनि सरकारको विधेयकलाई ब्याक गराउनु भयो होइन, निर्णयलाई ब्याक गराउनु भयो होइन,
हजुर, ब्याक गरेको। त्यसमा ठुलो मेरो मात्र भूमिका होइन, त्यो भूमिकामा पनि म उपमेयर हुँदै गर्दाखेरि मेरो आफ्नो भूमिका त छँदैछ, मैले यो रोल खेल्नुपर्छ। अरू ब्याकमा पनि थुप्रोले चाहिँ खेलेछ।
थुप्रैको साथ सहयोग थियो।
छ छ छ
अब भन्नुहोस् त, अहिले तपाईँ बागमती प्रदेशको सामाजिक विकास मन्त्री हुँदाखेरि काठमाडौँ उपत्यकाभित्र र 13 जिल्लाका स्थानीय सरकार कसरी चलाएका छन् पनि हेर्नै पर्ने हुन्छ होइन।
पर्छ पर्छ।
तपाईँले हेर्दाखेरि चाहिँ नि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पर्फर्मेन्स राम्रो देखिन्छ कि ललितपुर महानगरपालिकाको चिरीबाबु महर्जनको देखिन्छ?
अब चिरीबाबु दुई कार्यकाल बसिसक्नु भएको छ होइन, उहाँको सुरुदेखि नै उहाँको राम्रै मैले सुन्नमै आएको छु। मान्छे पनि माइडियरै हुनुहुन्छ उहाँ होइन, त्यस्तो अब उहाँलाई पनि लकम सकम केही चाहिएको छैन, निस्वार्थ रूपमा उहाँले जनतालाई सेवा गर्नुभएको छ। त्यो राम्रै लाग्छ मलाई। मेरो आफ्नो पार्टीको भनेर होइन कि आफ्नै पार्टी भए पनि त गलत गरेको छ भने त गलत गरेको छ भन्न त पर्यो नि त। हामीले नगरे कसले गर्ने त? तपाईँले गलत गर्नुभएको छ यहाँनिर ठिक छैन भने त भन्ने त हामी कार्यकर्ता हो नि, नेताहरूलाई त औँला ठहराउने होइन। म गर्छु पनि।
भनेपछि राम्रो छ चिरीबाबु महर्जनको।
उहाँको पनि राम्रो छ, त्यस्तो छैन। उहाँको मलाई राम्रै लाग्छ।
हजुर।
अहिलेसम्म कसैले पनि चाहिँ नराम्रो भन्ने कुरा चाहिँ सुन्नमा आएको छैन।
अब तपाईँको गृह नगर बागबजार छ काठमाडौँभित्रको पनि होइन, बागबजारबाट नजिकै रहेको सुन्धाराको धरहरा छ।
हजुर, हो हो हो
त्यो धरहरा कसले सञ्चालन गर्ने भनेर केन्द्र सरकार र फेरि स्थानीय सरकारबीच विवाद देख्यो।
हजुर।
अहिले बढी चाहिँ बालेन शाह मेयर र प्रधानमन्त्री केपी ओली बीच पनि त्यहाँ अलिकति टकराव जस्तो देखिन्छ। तपाईँ भन्नुहोस् त, धरहरा चलाउने कसले हो अब?
अब यो महानगरपालिकाभित्र भएकोले त्यतिखेरको कुरा भन्नु पर्दाखेरि अब बिचमा त के भयो कसो भयो मलाई केही पनि थाहा छैन, किन त्यही भएर टचमा नबसेपछि हामीलाई त्यो त्यहाँको भित्रको कुरा जानकारीमै आएन। हामी हुँदाखेरि चाहिँ केन्द्र सरकारले धरहरा बनाउने होइन, खास चाहिँ मेरो चाहिँ इच्छा अर्कै थियो, मेरो इच्छा चाहिँ हामीले नै बनाउनुपर्छ, तर केन्द्र सरकारले चाहिँ धरहरा बनाउने त्यतिखेरको कुरा चाहिँ, अनि त्यो धरहरा पूर्ण रूपमा कम्प्लिट भइसकेपछि चाहिँ स्थानीय सरकारलाई ह्यान्डओभर गर्ने त्यही थियो कुरा होइन त्यति बेला।
तपाईँको इच्छाको कुरा छोडिदिउँ अब त्यसलाई चलाउने कसले? हस्, ए त्यति बेला
त्यस कारण चाहिँ यो मलाई लाग्छ महानगरपालिकाभित्रै परेको कारणले गर्दाखेरि मैले चाहिँ स्थानीय सरकारले नै चलाउनु पर्छ भन्ने चाहिँ मेरो धारणा हो।
योभन्दा अगाडिको भौतिक पूर्वाधार मन्त्री पनि त्यहाँ हस्तक्षेप गरेकै देख्यो न्यु रोडको सडकमा। अहिले प्रधानमन्त्रीले धरहराको सवालमा चाहिँ हस्तक्षेप गरिरहेको देखिन्छ।
ए
भनेपछि केन्द्र सरकारले होइन, त्यो स्थानीय सरकारले नै चलाउनुपर्छ, हस्तान्तरण गर्नुपर्छ भन्ने चाहिँ तपाईँको होइन
हजुर, हो, मेरो धारणा चाहिँ त्यो हो, किन पहिला त्यही कुरा भएको थियो, केन्द्र सरकारले बनाउने, स्थानीय सरकारले भोलि कम्प्लिट भइसकेपछि ह्यान्डओभर गरिदिने भन्ने।
के? उसले त्यसमा चाहिँ बालेन शाहले अहिले लिइरहेको अडान चाहिँ सही रहेछ यो सङ्घीयताको सवालमा,
ठिकै छ यो कुरा। सङ्घीयताको सवालमा त अब आफ्नो आफ्नो अधिकार हक अधिकार त लिनै पर्यो नि त।
महानगर क्षेत्रभित्र रहेका या नगरभित्र रहेकाहरू होइन
रहेका नगरभित्र रहेको संरचनाहरू बनाउनेदेखि लिएर होइन काम सञ्चालन गर्ने त अब त्यो त स्थानीयले नै गर्नुपर्छ।
सञ्चालन। बालेनले यसबिचमा गरेको राम्रो कुरा सम्झिनु पर्दा केही लाग्छ तपाईँलाई? तपाईँ पछिको उत्तराधिकारी हो नि त, त्यही पनि
हो, मेरो पछिको उत्तराधिकारी हो, तर मैले चाहिँ त्यति खासै चाहिँ अब भन्नुपर्दाखेरि मैले खासै चाहिँ केही देखेको छैन।
देखिने गरी काम
देखिने अब यो ब्लक छाप्ने यस्तो भनेको त यो त हाम्रो जिम्मेवारीभित्रै, स्थानीय जिम्मेवारीभित्रै परेको कुरा हो।
सार्वजनिक ठाउँको मिचेका जमिनहरूलाई खुल्ला गर्ने।
उहाँले अब सार्वजनिक यो चाहिँ राम्रो काम गर्नुभएको छ, त्यसको लागि त म पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर कम्प्लिट गर्नुहोस्। जस्तै धारा तपाईँले खोला मिचेको छ होइन, खोला चाहिँ अब उहाँले डोजर लगाउनु भएको छ, त्यत्तिकै खुल्ला राख्नु भएन। हाम्रो त्यसै पनि ढल पनि खोलामै मिसिएको छ, अझसम्म त्यो संरचनाहरू राम्रो हाम्रो अझ भएकै छैन कि खोलामा ढल राख्ने नै होइन, तर सबै ढल खोलामा लगेको छ। त्यसलाई चाहिँ अब त्यो साँच्चीकै ढल नक्सा पास नगरिकन चाहिँ घरहरू बनाएको छ भने उहाँले फुटालेको ठिक छ, तर चाँडै चाहिँ कम्प्लिट हुनु पऱ्यो, भोलि चाहिँ त्यसले चाहिँ अर्को ननिम्ट्याओस् भन्ने चाहिँ मेरो धारणा हो।
हजुर
उहाँले फुटालेर मात्र डोजर लगाएर मात्र त्यतिकै लथालिङ्ग राखेर त केही फाइदा भएन नि त।
हजुर, त्यो चाहिँ कम्प्लिट होस् भन्ने यहाँको चाहना होइन।
मेरो चाहिँ धारणा त्यो
तर धेरैले चाहिँ केशव स्थापित या विद्यासुन्दर शाक्य भन्दा चाहिँ अहिले बालेन शाहले अलि बढी गरेको हो कि भनेर पनि प्रचार चाहिँ बढी देखिन्छ।
होइन। अब त्यो देखिने, किनभने त्यहाँ तपाईँलाई के छ भने संरचनाको लागि केही गर्नुको अहिले हामी माननीय छौँ नि, मन्त्री छौँ नि, मैले डोजर कहाँबाट ल्याउने त? छैन नि त। त्यहाँ त सबै बनी बनाउँछ नि त। अनि त्यो डोजर लिएर जाँदैमा चाहिँ सबै भयो भन्ने त भएन नि त, होइन?
हस्, यहाँको मन्त्रालय र काठमाडौँ महानगरपालिका लगायत 13 जिल्लाका नगरपालिकाबीच समन्वय होस्।
हजुर
यहाँको मन्त्रालय अन्तर्गतको सामाजिक क्षेत्रका चाहे महिलाको, चाहे शिक्षाको, चाहे अपाङ्गता भएका या ज्येष्ठ नागरिकको सवालमा हामीले देखिने गरी नतिजामा काम यहाँको कार्यकालमा भएको देख्न पाऊँ।
हजुर हजुर,
यहाँको कार्यकाल सफल रहोस्, यहाँलाई शुभकामना।
हस्, धन्यवाद। एकदम तपाईँहरूले यहाँ आएर मेरो धेरै वर्ष बाद अब यो खास चाहिँ म यो मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने मेरो मनको कुराहरू, महानगरमा बसेर काम गरेको त्यसको अनुभव लिएर अहिले म मन्त्रालय जाँदैछु होइन। त्यो र त्यो धेरै आकाश जमिन फरक छ। अब स्थानीयसँग मेरो चाहिँ डे वानदेखि नै म माननीय भएदेखि नै मेरो रोस्टरमा यही छ, स्थानीयसँग जोडेर हामी अगाडि बढ्नुपर्छ, उहाँसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेरै मेरो थिम हो। किनभने एक्लैले कहिले पनि केही सक्सेस हुन सक्दैन। त्यस कारण उहाँ त्यहाँको आवश्यकता के हो त्यसलाई पहिलो प्राथमिकता र दीर्घकालीन सोच लिएर हामी अगाडि बढ्नुपर्छ। र आज यो GNN TV होइन ले बोलाएर मलाई आफ्नो धारणाहरू राख्ने मौका दिनुभयो, यसको लागि म यो टिभीलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, AP1 टेलिभिजनबाट पनि प्रसारण हुन्छ।
हस्, धन्यवाद, नमस्कार। ए हजुर, ए हजुर,
हस् हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बागमती प्रदेशका सामाजिक विकास मन्त्री हरिप्रभा श्रेष्ठ खड्गीसँग तपाईँ मन्त्री त हुनुभयो, अब जनताको लागि के गर्नुहुन्छ, के नतिजा दिनुहुन्छ भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।